लिइराख्नु भएको छ। अहिले जे पढाइ भइरहेछ त्यो पढ्ने, जो जो टपिक बाँकी छ साथसाथै सबैजना हामी पढौँ यहाँ। र बाँकी के हुन्छ, जसको यो टपिक सकिहाल्छ यो यताको, त हामी त फेरि कन्टिन्यू हुन्छौँ नि त।
दादा उतान करी न।
कन्टिन्यू हुन्छ, तपाईँहरूको पछिल्लो टपिकहरू पढाइ हुन्छ।
स्क्रिन रेकर्ड करै छियै।
एकदम विश्वस्त हुनु।
तर
भर्खर भर्खर एडमिसन गराएर आउनु भएको छ, तपाईँहरूलाई यहाँ हार्टली welcome छ ओसिसी परिवारमा। तपाईँहरू जुन सपना बोकेर आउनु भएको छ भने त्यसमा हामी पुरा आफ्नो जोरदार सहकार्य गर्दै तपाईँहरूको अब यही वर्षको आर्थिक वर्षको भ्याकेन्सीमा कसरी नाम निस्कोस् भनेर पुरै हामी दुवैजनाले जोड लगाउनेछौँ।
सर।
या विद्यार्थीले पनि जोड लगाउने र हामीहरू पनि गरिदिन्छु त्यसको सहकार्य। ल।
अब बोलबै तऽ हम।
ए, होम ट्युसन दिनु सर सबैजनालाई।
ए, यो को बदमासहरू बोलिरहेको छु अब?
सर, गण्डकी निजामती प्रदेशको नि त्यो फागुन 15 काटेर असोज 11 लाउने।
कसको?
उतान करी न।
गण्डकी प्रदेशको सर।
हे भगवान, गण्डकीको किन गइरहेछ? गण्डकीको त आफ्नै उसको 18 गतेवाला छ नि त। गण्डकीको मैले यहाँ भनेकै छैन केही, गण्डकीमा केही कुराहरू भने निजामती दिवस त उसको फाल्गुन 18 गते हो नि त।
सबैलाई हलुवा पुडी बनाइरहेछ सर।
ल, त्यो अहिले
सर।
मिलैले।
सर नमस्ते, सुन्नु न, त्यो जस्तै सेक्सन सी को हजुरले क्वेसन बनाएर दिनुभएको छ नि, अनि पिएम को पनि त्यसरी नै क्वेसनहरू दिनु न। पिएम को त केही पनि पढेको छैन, केही आउँदैन पनि। अनि फेरि गण्डकीको इक्जाम हुन्छ सिएमएहरूको।
ग्रुपमा पढिरहेछ अहिले भन्नु त, तपाईँहरू कुन ग्रुपमा? कहाँ गयो?
ओभर थिङ्किङ भयो के, पहिले अब नयाँ नयाँ क्लास एडमिसन गरेको होला, त्यही भएर ओभर थिङ्किङ।
ठिक छ, ठिक छ। म समस्या
E group sir, E group.
E group भनेको कहाँको? फिजिकल पढ्ने ई ग्रुप? ई ग्रुप कहाँ छ अहिलेसम्म? अहिलेसम्म त डी मात्रै हो नि त।
डी होइन सर, त्यो नयाँ पछिको ग्रुप आयो।
एउटा मिक्स ई वालाको।
ए, भर्खर नयाँ, ठिक छ, त्यो भर्खर नयाँ छ, त्यो मलाई उता पढ्ने बेलामा आऊ, त्यही तिमीहरूलाई अलिक काउन्सिलिङ गर्नु पर्ला र के के सपोर्ट चाहिन्छ त्यो कुरा म कुरा गर्छु। अब डेली भेटघाट भइरहेछ नि त, त्यहाँ आफ्नो कुराहरू राख्न पाइयो नि त अनलाइन।
केकर फोन आलो?
के छियान?
घरे फोन करे तो मोबाइल से कह दै देतै कदर।
कहना दै फोन में कल।
यहाँ कुरा नगर न, त्यो कुरा त्यहाँ गर ल। अहिले छोड्नु यहाँ।
अहिले कोसीको
दुई दिन क्लास लिएको भएन, तिमीलाई सब चाहिन्छ।
अरे, अरूले किन हस्तक्षेप गरिरहेछौ? अरूले यसमा किन बोलिरहेछ? कुरा जति जो विद्यार्थीले आफ्नो जिज्ञासा राखेको छ, एडमिसन गराएको छ, ऊ पढ्न आएको छ, उसलाई केही समस्या भयो भने अहिले अभिभावकको भूमिकामा टिचरहरू हुन्छ, टिचरलाई भन्न पाइयो। तर बिचमा यो लबरा जस्तो किन लब लब गरिरहेछौ? लबरा अब यो केटाहरू अलि चुपचाप बस न, ठट्टा मजाक गर्नुपर्ने। तिम्रो बोली अरूलाई नराम्रो लाग्न सक्छ नि त। अरूको बोलीमा किन हस्तक्षेप गर्छौ? कहिलेकाहीँ आफैले बोल्दाखेरि कसैले प्याट्ट बिचमा बोलिदियो भने त्यो ठिक बानी सानी होइन।
मम्मीको पढ़ा दे।
ओके।
वो पढ ले।
त्यो मैले कसैलाई भन्न होइन, तर त्यो बानी व्यवहार सुधार्नु, त्यो अलिक ठिक छैन त्यो बानी व्यवहार।
पढ तू। अब रख दे, अब न करिए।
एक्जाम एसडब्लु को गण्डकीको आएको छैन, एक्जामको डेट आउँछ।
अब नकरिए फोन, रख दे।
ल अब सुन, हामी बाँकीको यताको कुराहरू क्लियर गर्नु पर्यो है।
अफ कर भाइ।
अब यो गण्डकी प्रदेशको के भन्छु, कोशी प्रदेशको, यो गण्डकी भनेर मलाई पनि गण्डकी नाम याद आयो।
कथै पढाइ
अब के छ भने सातवटा प्रदेश भइसकेको छ, सातै प्रदेशले आफ्ना आफ्ना क्यारिकुलम बनाइदिएको छ र सातैले भ्याकेन्सी एकैपटक खोलिदिन्छ। अनि यहाँ सात भेराइटी। अब यो हेर्नु त, तपाईँहरूको लागि गर्नलाई कति आलो पालो मिलाएर एउटा एक्जाम अस्ति पाँचौँको दिनुभयो गण्डकीको, अब कोशी पाँचौँमा, फेरि गण्डकी चौथो, कोशी चौथो, लुम्बिनी आउँदैछ, के के छ, कता कता छ है। त अहिले त सबभन्दा दुःख त बढी लोकसेवा आयोगले दिइरहेको, लोकसेवा आयोगले दुःख दिएको छ। तर आजको दुःख भोलिको दिनमा सुखै हुन्छ।
देखै छी, सुनला ही।
कुनै कुरा लोकसेवा आयोग भनेको पास हुनु भनेको हेर्नु एकैपल्ट पुरै कठिनै छैन र एकदम साधारण पनि होइन।
कथी?
यो अलिअलि परीक्षा लिन्छ। यही बेला त दुःख हो नि त, दुःख गरेर लोकसेवा आयोग पास हुनुभयो भने पछि सुखको अनुभूति हुन्छ, जब जागिर हुन्छ, फेसिलिटीहरू सेवाहरू पाउनुहुन्छ, पैसाहरू कमाउनुहुन्छ, त अलि लाग्छ कि मैले दुःख गरेको थिएँ एक समय, आज सुख भोगिरहेको है।
एक बार दुकान त न सोधु न तारा कमाबु तब देखि
त आज यो दुःख हो, यो दुःख सबैले गर्नै पर्छ। एक समय मैले पनि त्यो दुःख गरेर पास भएको हो लोकसेवा, आज तपाईँहरू पनि दुःख गरिराख्नु भएको छ र यो दुःखको अब छिटै फल आउँछ, त्यो आतिनु पर्दैन, भगवान्ले
से तपाईँको बढी नहीं
सर के कही सर एक फेर तर देखाबे ला पीडीएफ
सबै हेरिराखेको छ र तपाईँहरू एकदम लगनशीलताको साथ मेहनत
ना
स्क्रीनशॉट लिन्छु।
गर्नु, रिजल्ट पोजिटिभ आउनेवाला छ।
कल्ला स्क्रीनशॉट अब लेके नोटबुक चलिए थी
र पढौँला हामी, आलो पालो पढौँला, त्यो टेन्सन नलिनु। एकैपटक सबै पढ्न त गाह्रै गाह्रो भइरहेछ, पढ जसको डेट आइराखेको छ त्यही अनुसार त हाम्रो
सब नोटबुक चलिए
हाँ खा
म्यानेजमेन्ट भइरहेछ नि त। अब हामी विषयवस्तुमा जाउँ है।
वाह, अंडा न गेली लागल
विषयवस्तुमा तपाईँहरू मासमा आउनुहुन्छ, आवश्यक क्वेसन छ भने सोध्नु,
बनैली
रे बुवा पढ्न हाल्ने त बादमा कथी करिए खिखन लय 7 8:30 बजे जइहे त।
अनावश्यक क्वेसनहरू त अब टाइम खेर गर्नुभन्दा बरु त्यही विषयवस्तुमा छलफल गरेर गर्दाखेरि अलिक सजिलो।
आज तो यो पनि हो तो वही हो तो चुप।
हाँ
अब
वही मजा आबै छै करे में।
हेलो सर।
ल देव
सर, त्यो सिटरल फर्म क्वेसन छ नि,
आलो पालो
अनि नेपाल अन्तर्गतमा 4 प्रति भर्ने सिटरलको 5 प्रति।
4 प्रति
चार पट्टी
केमा आऊ भने एकजनालाई म्युट गर।
30 दिनभित्र
के भनिराख्नु भएको छ भन्नु त?
त्यो सिटरल फर्मवाला क्वेसन छ नि 85 नम्बरको, त्यसमा के भन्छ, नेपाल स्वास्थ्य सेवा अन्तर्गतको कर्मचारीले कति प्रति सिटरल फर्म भर्ने
स्वास्थ्य के कहै छै?
5 प्रति, 5 प्रति, 5 प्रति नेपाल स्वास्थ्य सेवा भने
व्यवस्था छ, त्यसमा 4 हुन्छ कि 5 हुन्छ सर? अनि अर्को सर त्यो एउटा अनि अर्को एउटा सर, हेल्थ इन्सपेक्सन समूहका स्वास्थ्य कर्मीहरूले पेसागत आचरण चलाकामा कुन र कसले तयार गर्दछ, त्यसमा एनएचपिसी हुन्छ सर कि सम्बन्धित स्थानीय वा प्रदेश सरकार?
होइन, नेपाल छ नि, नेपाल स्वास्थ्य सेवाको कर्मचारीको पेसागत आचरण भनेको यो स्वास्थ्य व्यवसायीहरूको भन्नु। हेर्नु तपाईँहरू के छ, अहिले तपाईँहरू नेपाल स्वास्थ्य सेवाको मान्छे कि स्वास्थ्य व्यवसायी हो भन्नु? ए बोल्ने क्वेसन सोध्ने मान्छे भाग्ने होइन, कता जानु हो?
व्यवसाय
स्वास्थ्य
सेवा भेलै कि व्यवसाय केना भेलै?
तपाईँ स्वास्थ्य व्यवसायीको रूपमा अहिले परिचय दिनुहुन्छ।
हेल्थ इन्सपेक्सन समूह सर, हेल्थ इन्सपेक्सन समूह।
इन्फेक्सन कहै
हेल्थ इन्सपेक्सन समूह त समूह हो, उपसमूह हो, तर अहिले
जे पढ़ल आदमी बोलैये ना होतो।
होइन, इन्सपेक्सन
हजुर।
तपाईँ सरकारी जागिर खाइसक्नु भएको हो भन्नु
कहै छै,
हाँ, केना पास करे
त?
छैन।
छैन। अहिले तपाईँ काउन्सिल दर्ता भएर तपाईँ एउटा स्वास्थ्य व्यवसायीको रूपमा तपाईँ हो।
इन्सपेक्सन कहै छै, तोरा जैसे इन्फेक्सन
स्वास्थ्य व्यवसायीको रूपमा भनेको तपाईँ व्यापार व्यवसाय गर्नको लागि काउन्सिल लिनुभएको हो कि होइन भन्नु त?
हजुर। हो।
काउन्सिल लिनुभयो त त्यहाँ तपाईँको काउन्सिलले पेसागत आचार संहिता तोकिदिएको छ। ल तपाईँ यो स्वास्थ्य व्यवसायीको रूपमा हुनुभयो र यो तपाईँको आचार संहिता हो, योभन्दा बाहिर गएर काम नगर्नु।
आ मैच केना देखी नेपाल के मैच
त्यो कोड अफ इथिक्स तपाईँको पेसागत आचार संहिता कसले तोकेको हुन्छ सोध्यो भने सम्बन्धित काउन्सिलले
पढ्न
एनएचपिसी होइन सर?
हो, एनएचपिसीले। तर आचरणहरू भन्यो भने जस्तै तपाईँ नेपाल स्वास्थ्य सेवाको पदमा कार्यरत हुनुभयो सेन्टरमा वा निजामती सेवाको पदमा कार्यरत भइसकेपछि नेपाल सरकारको मन्त्री
पानी न ल्याइहे
कोनो लेभल
चल जतो
परिषदले तपाईँको
12 गो
पानी
आचरणहरू तय गर्छ।
न अभी अबै छै।
नेपाल सरकारको मन्त्री परिषदबाट आचरण तय हुने हो। यदि तपाईँ प्रदेश सेवामा र स्थानीय सरकारी सेवामा कार्यरत भएपछि त्यहाँ तपाईँको आचरण कसले तय गरिदिने? प्रदेश मन्त्री परिषद।
ए ल ल सर, धन्यवाद सर।
ल त्यही अलिक क्लियर हुनु रह्यो। सिट्रोल फारमको कुरा त नेपाल स्वास्थ्य सेवा सेन्टरवाला निजामती सेवाको कर्मचारीको 5 प्रति सिट्रोल फारम हो। नियुक्ति सुरुको नियुक्ति पछि 60 दिनभित्रैमा भर्नुपर्ने हो 5 प्रति।
चारवटा।
तपाईँ यो प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवामा अस्ति गण्डकीको पनि 4 प्रति दियो, कोशीमा पनि 4 प्रति भर्नुपर्ने हो। नियुक्ति भएको मितिदेखि 30 दिनभित्रमा 4 प्रति सिट्रोल फारम भर्नुपर्ने छ। यो पनि क्लियर।
हमनी के स्वास्थ्य कह के न पूछते तोहनी के न पूछतो खाली बस।
ल ओके,
तोहनी के स्वास्थ्य केना पूछतो कोनो सब दोसर।
साला स्वास्थ्य के अलगे एगो एनकान जाइ
हाँ, तर हमनी के दो डबल पड़ै छै, तोरा के बुझाइ छै?
ल जय
अनके सब पढ़े को पड़ै छै।
सर, प्रमुख सचिव भन्नाले त नेपाल सरकारको खटिया आएको राजपत्रमा कि विशिष्ट श्रेणीको हुन्छ नि?
हो, विशिष्ट श्रेणी भनेको त्यो केन्द्रको सचिव स्तरको मान्छेलाई यहाँ प्रमुख सचिव बनाएर पठाउँछ।
सर, विशिष्ट श्रेणी भनेको त सचिव भयो त त्यसको त कार्यकाल 5 वर्ष हुन्छ नि त फेरि।
त सचिवको 5 वर्ष त मैले भनिरहेको छु नि त, यहाँ प्रमुख सचिवको 5 वर्ष भन्नु, एउटा मात्रै मुख्य सचिवको हिजो मैले भने नि 3 वर्ष भन्नु मात्र।
हजुरले फेरि त त्यो 5 वर्ष भन्नुभयो, यता प्रमुख सचिव त्यो विशेष श्रेणीको त 3 वर्ष हुन्छ कार्यकाल नि त।
नाइ नाइ नाइ, त्यो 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 नगरौँ। जस्तै ऊ प्रमुख सचिवज्यू यदि सेन्टरको सचिवलाई यहाँ जिम्मेवारी दियो भने उसलाई 3 वर्षमा
प्रदेश सभाको कति वर्षको अहिले प्रदेश सभाको कार्यकाल
5।
हटाउन मिल्दैन।
प्रदेश सभाको।
उसको कानुनले त निजामती सेवा कानुन लाग्छ, उसलाई कुन कानुनले छेकेको छ भन्नु त?
प्रदेश सभा
सेन्टरको निजामतीले छेक्छ नि त उसलाई। अनि निजामतीले छेक्छ भने निजामतीमा के भनेको छ?
हजुर सर।
सचिवज्यूहरूको कार्यकाल कति वर्ष हुने? 5 वर्ष हो कि होइन?
सर, प्रदेश सभाको कति वर्ष हुन्छ?
हजुर, 5 वर्ष।
त्यो भएर 5 वर्षसम्म रहन्छ।
पछि
त्यो
मैसेज गरे।
सर, हजुरले राजपत्र प्रथम श्रेणी भन्नुभएको छ, योमा त्यो नियममा त
मेसेज गर्दा लिखते
राजपत्र प्रदेश सचिवको केसमा भनेको छु, प्रमुख सचिवको होइन। प्रदेश सचिव जस्तै प्रदेश सचिव भनेको प्रदेशै निजामतीबाट ल्याउन मिल्ने, तर प्रदेश सरकारले यदि आफ्नो प्रदेश निजामतीबाट छनौट गर्न नसकेमा उसलाई ब्याकअप कसले कर्मचारी दिने?
ल त
प्रदेश सचिव। मैले के भनेको थिएँ, उसलाई कसले त्यो अभावको समयमा कसले पदपूर्ति गरिदिने? प्रदेश सचिव कसले पठाइदिने भन्नु त?
नेपाल सरकारले।
नेपाल सरकारले पठायो भने त ऊ निजामती सेवाबाट पठाउँछ नि त। निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणी भनेको त्यहाँको सहसचिवलाई प्रदेशमा सचिवको जिम्मेवारी दिएर पठाउँछ, बुझ्नु?
त सर प्रमुख, मैले त्यो बुझेँ सर, प्रमुख सचिव त राजपत्र विशेष श्रेणीको हुन्छ नि त सर, त्यो सोध्नु
हो, त त्यही त म भनिरहेको छु, प्रमुख सचिव राजपत्राङ्कित विशिष्ट श्रेणीको, प्रदेश सचिव सङ्घबाट पठायो भने राजपत्राङ्कित प्रथम, बुझ्नु?
ए, तर विशेष श्रेणी भए पनि सर त्यसको कार्यकाल 5 वर्ष नै हुन्छ।
5 वर्ष हुन्छ, किनभने उसलाई त ऊ सेन्टरको कानुनले छेकेको छ नि, ऊ त सेन्टरको कानुन अनुसार रिटायर हुन्छ कि प्रदेशको
रे तोरे हुमे छ।
वैसे
कानुनसँग उसलाई के मतलब भन्नु त? छ मतलब?
अभी पढ़ाई।
त विशेष श्रेणी त सेन्टरमा 3 वर्ष मात्रै हो सर त फेरि।
है, विशिष्ट श्रेणीमा सचिव पनि पर्छ, मुख्य सचिव पनि पर्छ।
कथी कथी बात करै छ।
त सचिवज्यूहरूको 5 वर्ष, मुख्य सचिवको 3 वर्ष। मैले विशिष्ट श्रेणीमा खालि यो भनेको छु, सचिव मुख्य सचिवहरू त्यही हो, सचिवैहरूबाट एक व्यक्ति मुख्य सचिव बन्छ कि बन्दैन भन्नु त?
सर।
हो त जो मुख्य सचिव बन्यो भने ऊ 3 वर्षमा रिटायर्ड हुने, अब बाँकी सचिवहरूसम्म पुग्न सफल व्यक्ति त त्यहाँबाट 5 वर्षमा रिटायर्ड भइहाल्छ कि नै?
सर।
हो त्यो।
हस्, हुन्छ सर।
ल ठिक छ, ठिक छ, केही मिसको कुराहरू त जिज्ञासाहरू राख्न पायो। अब जिज्ञासै जिज्ञासा छ, अब के तपाईँ म्युट गर्नु त, म अर्को विषयवस्तु अब यस्तै क्वेसनै सोध्न थाल्नुभयो भने विषयवस्तुहरू त अलिक छलफल गरेर ल ठिक छ।
सर, अलिक बिदाको बारेमा रिपिट गरिदिनु, अहिलेसम्म पनि उसको कसैको कन्फ्युज छ 8, 10 र 11मा।
हिजो
यस्तो छ सर, उहाँहरूले साइटमा चाहिँ 10 हेरिहाल्नु भएछ, त्यही भएर।
कहीँ साइटमा होइन, बिदा मैले हेरेको छु, मैले भनेको छु बिदा सबै त्यो सर्भिसभित्र कति प्रकारको फेसिलिटीहरू छ हो त्यो बताउनु पर्यो। र यो कोचिङमा कति प्रकारको फ्याकल्टीको विद्यार्थी पढ्छ त हामी भन्छौँ एचए पढ्छ, स्टाफ नर्स पढ्छ, अहेब पढ्छ, अनमी पढ्छ। अब भन्छु कि यो कोचिङका विद्यार्थीहरूले कति प्रकारको बिदा पाउँछ त सबैको जोडेर भन्छ। अब मानौ ल यो कोचिङले एउटा महिनावारी बिदा दियो त के छोरा मान्छेले पनि महिनावारी बिदा पाइहाल्छ त्यहाँ भन्नु? अब भन्नु
हुँदैन।
त हामी सबै जोडेर भन्छौँ कि भन्दैनौँ? बिदामा जो सुकै लिन पायो, तर बिदा त त्यो कानुनभित्र समेटिएको छ कि छैन त्यो बिदाको प्रकार? मैले भनिरहेको छु हिजो भने कि तपाईँको नेपाल स्वास्थ्य सेवाको पदमा भन्यो 9 प्रकार भन्यौँ। किन 9 प्रकार भन्छु भने 9 भएन भने हामी सोझै 11 जान मिल्छौँ, किनभने हाम्रो दुई दुईवटा बिदा एकै ठाउँमा क्लस्टर गरिएको छ। हाम्रो भैपरी तथा परविदा, प्रसुति तथा प्रसुति स्याहार बिदा एकै ठाउँमा छ र हामी कहाँ बेतलबी बिदा छैन।
न त तका।
त हामी 9 प्रकारको बिदा नेपाल स्वास्थ्य सेवामा पर्छ। हाम्रो निजामती सेवामा भन्यो भने हामी के गर्छौँ, 10 प्रकारको बिदा गनेको छौँ निजामती सेवाका कर्मचारी।
अब 9 प्रकार कथी पर्छ?
तर प्रदेश निजामती सेवा, यो कोशी प्रदेशको निजामती सेवाको कर्मचारीले कति प्रकारको बिदा उपयोग गर्न पाउँछ? 11 प्रकारको सिकाइदिएको थिएँ। कोशी प्रदेशको स्थानीय सरकारी सेवाका कर्मचारीहरूले कति प्रकारको बिदा उपयोग गर्न पाउँछ त्यो फेसिलिटी भनेको उसलाई 10 प्रकारको छ है, उसलाई बेतलबी छैन त्यहाँ मात्रै, अरू त सबै छँदैछ हो। त यसमा के झन्झट छ, सजिलो छ कि छैन भन्नु त?
सर होइन सर, त्यो ग्रुपमा दुई चार पाँचजनाले सरलाई एकचोटि सोध्नु भनेर।
ल ठिक छ, ठिक छ, ग्रुपमा सोध्नलाई भन्नुभयो ठिकै छ, मैले प्रश्न पारिदिएँ, तर एकपटक प्रश्न पारिदिन्छु भने त्यसलाई थाहा राख्नु पर्यो नि त।
देखिहाल। कोशी प्रदेश 11 प्रदेश।
अब भोलिको दिनमा कोही लाटालाटीहरू ग्रुपमा मेसेज गरिदिन्छ कि मैले 13
कथी कय कय गो है? विधा निजामती 10 गो है।
सिया निजामतीमा सब त 10 गो, स्वास्थ्यमा 9 गो, कोशी प्रदेश 11 गो, स्थानीय के कोशीको 10 गो।
प्रकारको विधा हेरेँ, त फेरि मलाई त्यही क्वेसन सोध्छौ भन त, कि आफूमा अलिक आत्मविश्वास राख्नुपर्छ भन्नु त।
11 गो कन्फ्यूम है।
विश्वास राख्नु पर्यो सर।
स्थानीय में 10 गो है।
हो, विश्वास आफैमा पनि विश्वास हुनुपर्छ र जो तपाईँको भविष्यको लागि राम्रो कुरा बताइरहेछ भने हामी यहाँ भेटघाट भएको 500-600 जना छौँ एक ठाउँमा, त विश्वासैको आधारमा त भेटघाट भएको छ। विश्वास नभएको भए यहाँ किन हामी सँगै जोडेर एकअर्काको कुरा सुन्थ्यौँ, सुनाइथ्यौँ है?
सुनाइस।
तपाईँहरूको नतिजा राम्रो आउँछ, यताउता हो, मार्केटमा समस्या सुल्झाइदिने मान्छे थोरै भेट्छ, तर बल्झाइदिने ठाउँ ठाउँमा भेट्छ।
तर मोबाइल रिकर्डिङ अफ कर।
झन् यो सामाजिक सञ्जाल र मेसेन्जर आएदेखि म भन्छु र कसैलाई मस्ती लिनु छ नि त एउटा क्वेसन गलत बनाइदिया, फरवर्ड गरिदिया, मस्ती ल्याऊ, दिनभरि त्यहीमा मस्तीमा लाग, त्यो कन्फ्युजनमा परिहाल। यही कुरा त म हेरिरहेको छु, बिगारिरहेको छ मान्छेलाई। तपाईँलाई भन्छु बार बार त्यति मेसेन्जरमा मेसेज खेलिराख्नु भएको छ, कोही ठाटा मजाक गरिदिन्छ, ल त्यही सही हो। कोही फेसबुकमा अहिले आफूलाई विज्ञ विज्ञ भन्ने टिचरहरू, कोही एन्सर सिट पोस्ट गरिदिन्छ लोकसेवा आयोगमा जाँच भएको, आउँछ कि आउँदैन, कहाँबाट लिएको छ, के छ आधार के छ है, केही त्यहाँ जाने बुझेको व्यक्तिहरू त छ, आफ्नो कन्ट्रिब्युसन गर्छ। तर धेरैजसो व्यक्तिहरू के हुन्छ कि कस्तो कस्तो उत्तर दिन्छ, मलाई यो कहाँबाट उत्तर ल्याइहाल्यो, कसरी उत्तर दियो यो भनेर। एउटा उत्तर दिन्छु त सबै कुराहरू हेर्दै सोच विचार गर्दै सही उत्तर दिनलाई हतार हतारमा आएको उत्तर गलत हुन सक्छ। 10 मिनट ढिलै आयो भने पनि सही उत्तर हुनु पर्यो, जानेको व्यक्तिबाट उत्तर आयो भने त्यो अलि राम्रो उत्तर, नत्र लोकसेवाको उत्तर कसले देखेको छ अहिलेसम्म, लोकसेवा आयोगले प्रकाशित गरेको छ? तर एउटा राम्रो रिफरेन्स, राम्रो कानुन, सरकारी स्तरको पुस्तक पुस्तिकाबाट टिपिएको, राम्रो रिफरेन्स बुकबाट ल्याइएको सबै कुराहरू त्यहाँको एन्सर सिट फलो गर्नु पर्यो नि त। अब अगाडि जामा भन्नु
सर, मेरो एउटा क्वेसन सर, यो कोशी प्रदेशको लोकसेवा आयोग नियमावली छ नि 2081, कोशी प्रदेश लोकसेवा आयोग नियमावली, लोकसेवा नियमावली यो दफा 32 जुन छ नि, लिखित र प्रयोगात्मक परीक्षाको नतिजा, यसको उपदफा 2 मैले बुझिनँ।
भन न, अब
जसरी कि भनेको छ, उपनियम 1 बमोजिम नतिजा प्रकाशन गर्दा स्थायी योग्यता क्रम सूचीमा समावेश गर्ने प्रयोजनको लागि उत्तीर्णाङ्क प्राप्त गरेका तर सो नतिजामा नाम समावेश हुन नसकेका उम्मेद्वार मध्येबाट पद सङ्ख्याको 30% सम्म कम्तीमा 2 जना उम्मेद्वारको नाम लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने शाखाले अन्तर्वार्ता तथा सिफारिस शाखामा सिलबन्दी गरी पठाउनु पर्नेछ।
के पढ़े सेक्शन सी के तैयारी होइ छै। तू खाली MCQ के लागि पढ़े है।
यो मैले बुझेँ।
सुन अब जस्तै के छ, के बुझ्नु पर्यो, जस्तै लोकसेवा आयोगले नतिजा जब फाइनल आफ्नो प्रकाशित गर्छ नि, त लोकसेवा आयोगको ऐन नियमावली, त्यो नियमावली 2081 लेख्यो। जस्तै कोशी प्रदेश लोकसेवा आयोग पनि आफैमा एउटा स्वायत्त निकाय हो। ऊ कोशी प्रदेश निजामती सेवाको सङ्गठित संस्थानको स्थानीय सरकारी सेवा लगायत अन्य प्रदेश प्रहरी पदहरूको परीक्षा उसले कन्डक्सन गर्छ। परीक्षा सञ्चालन गरिसकेपछि अन्तिम नतिजा प्रकाशित गर्दाखेरि जब मेरिटको आधारमा, सिफारिसको आधारमा ऊ फाइनल नतिजा प्रकाशित गर्छ। ऊ फाइनल नतिजा प्रकाशित गर्दाखेरि के हुन्छ, एउटा जो जो सिफारिस भएको छ त्यसको नाम निकाल्छ। त्यो सिफारिस भएको खुलामा निकाल्छ, महिलामा, आदिवासी जनजाति, मधेसी, अपाङ्ग, यस्तो कोटा कोटा पनि छुट्याएर निकाल्दैन। र लास्टमा एग्रेगेटमा मेरिटको आधारमा कसको कसको नम्बर आएको थियो त्यो लास्टमा एकैपल्ट नाम निकाल्छ, त्यो सिफारिस हुने। त्यसपछि मैले के बताइदियो त कि अल्टरनेटिभको नाम निकाल्नु पर्यो, जो इन्टरभ्यूमा बोलाइएको थियो तर अल्टरनेटिभ ऊ सिफारिस हुन सकेन, ऊ कोटा बमोजिममा उसको नम्बर पर्न आएन त ऊ वैकल्पिकमा चान्स पायो। त वैकल्पिक दिँदाखेरि पनि 30% जतिको अल्टरनेटिभमा पनि नाम राख्छ, 30% जतिको, अरू बाँकी, किनभने कहिलेकाहीँ तपाईँको के हुन्छ खुलामा इन्टरभ्यूको लागि त धेरैको नाम निकालिएको हुन्छ, त त्यहाँबाट सबैको त वैकल्पिकमा नाम आउँदैन, वैकल्पिकमा नाम आउँदैन, उसलाई के गर्छ 30% जति के गर्नु वैकल्पिकमा राखिदिनु। र त्यही एक वर्षभित्रमा कसैले छोडिदियो भने कसैको नियुक्ति बदर भयो भने, कसैले राजीनामा दिए भने, पद कुनै कारणवशबाट रिक्त भयो भने त्यो वैकल्पिक उम्मेद्वारले चान्स पाउँछ। अब रह्यो एउटा अस्थायी सूचीको नाम पनि जारी गर्नुपर्ने। अस्थायी सूची भनेको किन, कुन प्रयोजनको लागि अस्थायी सूची भन्छ भनेको यो लोकसेवा आयोग नियमावलीमा प्रश्न लेखेको छ कि अस्थायी सूची कसलाई निकाल्ने, जो इन्टरभ्यूको लागि बोलाइएको थिएन तर परीक्षा दिँदाखेरि अलि राम्रै नम्बर ल्याएको र नम्बर राम्रो थियो तर इन्टरभ्यूमा उसलाई पार्टिसिपेसन गराउने सम्मको अवस्था थिएन, उसलाई अस्थायी सूचीमा नाम निकालेर कमसे कम जो पास लिस्टहरूबाट हुनेबाटको कति 30% व्यक्तिको नाम राख्ने। एटलिस्ट जहाँ पास लिस्ट हुनेहरू छ नि त्यसमा यो कमसे कम दुईजना नघटाइकन भनौँ कि कुनैमा कहीँ अलिक कमै विद्यार्थी होला, कम्तीमा दुईजनाको नाम नघटाइकन। अनि के हुन्छ भने 30% जति सङ्ख्या छ त्यसको 30%। र यो पास लिस्टले के चान्स पाउँछ भने कुनै कारणवश कुनै बेला सरकारलाई, प्रदेश सरकारलाई, प्रदेश निजामती सेवामा वा स्थानीय सरकारी सेवामा उसलाई के हुन्छ, अस्थायी रूपमा कर्मचारी आवश्यक भएको बेला है कुनै कार्यालयले कसलाई आग्रह गर्छ कि कुनै कार्यालयलाई कर्मचारी अभाव भयो, अहिले थायी पदपूर्ति गर्ने अवस्था रहेन, अस्थायीमा माग्नु पर्यो, त त्यो कार्यालयले त आग्रह गर्छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई, उसले चिठी पठाउँछ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई, किनभने कर्मचारीको व्यवस्थापन सम्बन्धी सेन्टर इन्स्टिट्युटको रूपमा प्रदेशमा कुन मन्त्रालयले काम गर्छ? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले केन्द्रीय निकायको रूपमा रोल खेल्छ। त ऊ कार्यालयले मुख्यमन्त्री कार्यालयलाई भन्छ कि हेर्नु न मुख्यमन्त्रीज्यू, यो फलानु कार्यालयज्यू, मलाई त कर्मचारी अभाव छ, अहिले मलाई अस्थायीमा पठाइदिनु लगाउनु पर्यो।
कथी कथी सर बोली छै, हमरा बुझते न रहेछ कथी कथी पूछे छै।
अब मुख्यमन्त्रीको कार्यालयमा त्यो खबर जान्छ त मुख्यमन्त्रीले कसलाई भन्छ? लोकसेवा आयोगलाई, त्यो प्रदेश लोकसेवा आयोगलाई। प्रदेश लोकसेवा आयोगलाई भन्छ हेर्नु न हाम्रो फलानु हाम्रो मातहतका कार्यालयबाट यति यति पद अहिले तत्कालै कर्मचारी चाहिएको छ, अस्थायी चाहिएको छ, अब के गरौँ, यसको व्यवस्था लगाइदिनु पर्यो। अनि लोकसेवा आयोगले त पास लिस्ट पहिला जारी गरेको हुन्छ अस्थायी सूचीवाला, ए अहिले त अब जाँचै लिन मिल्दैन, तर म पहिला नै परीक्षा लिएको थिएँ, परीक्षा लिँदाखेरि त्यो केही होसियार विद्यार्थीहरू त छ जुन पास हुन सकेको थिएन, के छ अस्थायी सूचीमा परेर ऊ बसेको छ, र त्यसै त्यहाँ अस्थायी सूचीबाट उसलाई अस्थायी नियुक्तिको लागि दिँदाखेरि वैकल्पिकलाई पहिलो चान्स दिइहाल्नुपर्छ। कोही वैकल्पिक बचेको छ भने बाबा ऊ थाईमा पनि चान्स पाउँछ, कसैले एक वर्षभित्र छोडिदियो भने, कसैले छोडेको छैन वेटिङ लिस्टमा परेको छ भने वैकल्पिकलाई पनि मौका दिनु अस्थायी नियुक्तितिर। अब बाँकी त्यो हो पास लिस्टवालामा जो अगाडि नम्बरको छ, एक नम्बर जति माग गरेको छ त्यहीबाट पास लिस्टबाट के गर्नु, प्रदेश लोकसेवा आयोगले अस्थायी नियुक्तिको लागि पनि सिफारिस दिन्छ। जसरी स्थायी नियुक्तिको लागि सिफारिस दिन्थ्यो त्यस्तै अस्थायी नियुक्तिको लागि सिफारिस दिन्छ। अनि त्यो सिफारिस पत्र लिएर फेरि सम्बन्धित कार्यालयमा गयो भने त्यो अस्थायी नियुक्तिको लागि सिफारिस पत्र हेरेर त्यहाँको कार्यालयले उसको नियुक्ति निरोगिताको प्रमाणपत्र हेर्छ, अस्थायी नियुक्तिको लागि सिफारिस पत्र हेर्छ, अनि त्यहाँ नियुक्ति गरिदिन्छ। भएको कहानी खतम। यति भन्दा के राम्रो सुन्नु पर्यो त, गजब छ त त्यो। अब बुझ्नु भयो कि नै भन्नु त, यो कसले क्वेसन सोधेको थियो अब भन्नु।
बुझिहालेँ सर, बुझिहालेँ।
हो, यही कुरा छ, बुझ्नलाई सब कुरा क्लियर छ भनौँ नि, तर तपाईँहरूको जिज्ञासा त हेर्नु अहिले हामी 46 मिनटसम्म एक त लोकसेवा आयोगले यो कम समय दिन्छ, कहिलेकाहीँ त लोकसेवा आयोगबाट मलाई रिस उठ्न थाल्छ। रिस उठ्छ किन कि यो तपाईँहरू के हुनु, सरकारवाला मान्छेहरू एकपटक पुरै जोरदार आन्दोलन नगरिकन हुनेवाला छैन, बुझ्नुभयो?
न त यो 50 बजे लोकसेवा बरु गोली खबे त खै।
जोरदार आन्दोलन हुनु पर्यो। जोरदार आन्दोलनमा के भयो भने एउटा साझा क्यालेन्डर बनाउन, एउटा क्यारिकुलम सेट गर्न कति दुःख दिन्छ यो परीक्षार्थीहरूलाई राजस्वको चक्करमा। त्यो एउटा स्टेबल क्यारिकुलम भएको भए बहुत मजा आउँथ्यो, झन्झटै छैन है। एउटा समय निश्चित हुन्थ्यो, वर्षमा दुईवटा इक्जाम कन्डक्ट हुन्थ्यो, चौथो र पाँचौँको, मजाले छलफल गराउन पाइन्थ्यो, साझा क्यारिकुलम हुन्थ्यो।
तै यार झिरो
एउटा क्यारिकुलम सकेको हुँदैन, अर्को क्यारिकुलम आउँछ, झन् एउटा एउटा कुनै कुनै प्रदेशले त तीन तीन पटक भ्याकेन्सी गरिरहेछ।
कितना उन लोग का पेठावे के पैसा के पूछो कथी नाम हो कविता के।
अब भन त कहाँ कहाँ समस्या भइरहेछ।
अभी नहीं पठावे के कथी अब न पेठैले काउन्टरमा बाद में पठावे ओकरा ई सेवा नहीं कैसे काउन्टरमा पठावे।
त यसमा मेरो के गल्ती भन त, म त निर्दोष मान्छे हो, मेरो केही गल्ती छ?
म त झन् त्यहाँ सहुलियत गर्न आएको छु कि यत्रो छोटो समयमा पनि सकेसम्म विद्यार्थीलाई गाह्रो साह्रो नहोस् भनेर सहुलियत गर्न आएको छु, सहजकर्ताको रूपमा आएको छु। गल्ती त बदमासी त लोकसेवा आयोगको हो। अब हामी जाम विषयवस्तु। अब तपाईँहरूको जिज्ञासा म सुन्दिनँ अहिले। अब तपाईँहरू हात उठाउनु भयो भने दिनभरि यसैमा लागिहाल्छ, क्लास हुँदै अगाडि नै बढ्दैन।
ए कथी पढाबै छी रे अनि कि वाले कि त्यहाँ वाले किछो न बुझै
ल, अब कोशी प्रदेश निजामती सेवा नियमावलीको कुरा है। त कोशी प्रदेश निजामती सेवा नियमावली 2081 रहेको छ। यो प्रमाणीकरण वा स्वीकृत 2081 4 महिनाको 9 गते हो, तर प्रदेश राजपत्रमा अलि पछि प्रकाशित भएको छ। कुनै कुनै कानुनहरू प्रमाणीकरण भएकै
स्क्रिनसट करिए।
न अब नकर, ढेर स्क्रिनसट कर।
मितिदेखि प्रकाशित भइहाल्छ, तर यो प्रकाशन पब्लिस 2081 4 25मा भएको छ। स्ट्रक्चर हेर्दाखेरि यो 15 परिच्छेद दफा 165 र अनुसूची फारमहरू 38 रहेको छ है। यो नियमावली हो है, नियमावली हो, अहिले ऐन होइन। ऐन त कोशी प्रदेश सभाले बनाएको छ, तर तपाईँलाई भन्यो कि यो कोशी प्रदेश निजामती सेवा नियमावली कसले बनाएको छ भन्नु त? प्रश्न सोध्यो भने के भन्ने? कसले बनाएको छ?
प्रदेश सरकार।
लाइन गयो बुकमा कसरी पढ्ने त? अब लाइनको डिपार्टमेन्ट, यो बत्ती हेर्ने डिपार्टमेन्ट मेरो बसमा छ, त्यो भन त।
डाटा लिएर चलाऊ न।
टर्च वाला मोबाइलको टर्च, दुःख सुख गर, आयो आयो ठिक छ, मेरो कोठामा पनि आयो बत्ती। ल, प्रदेश सरकारले बनाउँछ के?
एकजना कुरा
प्रदेश सरकारले।
कसले कुन प्रदेश सरकार बनाउँछ?
ल, यो कोशी प्रदेश निजामती सेवा नियमावली कसले बनाएको छ त?
ऊ त सर वही दिना कहले रहल।
प्रदेश सरकारको नाम लिनु, प्रदेश सभाको नाम नलिने।
ऐन कौन बनैले है?
ल, नरेश हाँसिरहेको छ, ल ठिक छ ठिक
हैं
ऐन ऊ नबनाबै छै, ऐन दोसर
छ, नरेश सर त हाम्रो
कहे मलाई थाहा
बनाबै छै त्यहाँ।
कडा हो कडा।
प्रदेश
ल
अप्सन क,
सरकार
ठिक।
अप्सन क।
प्रदेश सभा बनाउँछ।
अब त यो भन्नु ऐनको नाम सोध्यो भने त प्रदेश सभा एकदम राइट हो, तर नियमावली सोध्यो भने तपाईँलाई प्रदेश सरकारले बनाएको छ त्यो भन्नु। कोशी प्रदेशको निजामती सेवा दिवस र स्थानीय सरकारी सेवा दिवस दियो भने
नियमावली सरकार आ प्रदेश सभा एन सभा।
11।
असोज 11 मै जाने, त्यसमा केही झन्झट छैन है। अब यसका मूलभूत कुराहरू नियमावलीमा जम्मा परिच्छेद त 15वटा परिच्छेद छ, त 15वटा परिच्छेद छ भने अब हामी सबैको होइन, यसमा केही इम्पोर्टेन्ट कुराहरू म नोटमा राखेको छु जहाँ तपाईँहरूको वस्तुगतको लागि एकदम राम्रो, जुन रिटर्न बेस्ड क्वेसन छ भने रिटर्नमा राखेकै हो, र म यो नोट छलफल गराउँदाखेरि पनि भनिदिन्छु कि फलानु फलानु क्वेसन रिटर्नको लागि एकदम राम्रो हो, नत्र धेरै
तो जनम है ना हो।
दुई 10
जसोहरू के हुन्छ वस्तुगतको लागि हो।
के डाउनलोड करै छै?
10वटा प्रश्न सोध्छ, 10वटाको जवाब दिनु पर्यो। अब यो सङ्गठन संरचना र दरबन्दी प्रदेश सरकारबाट स्वीकृत भएको हुनुपर्छ। यो ल कसले दरबन्दी स्वीकृत गर्छ भने प्रदेश सरकारको मन्त्री परिषदले स्वीकृत गर्छ, याद गर्नु होला है। सङ्गठन संरचना अर्गानोग्राम कसरी रहने, अर्गानो दरबन्दी कति कर्मचारी राख्ने, यो कुराको व्यवस्था त्यो प्रदेश सरकारले स्वीकृत गर्छ।
सुन न अभी
अब त्यो स्वीकृत भएको 15 दिनभित्रमा त्यो मन्त्रालय अर्थात् मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्बन्धित निकायमा लेखी पठाउनु पर्ने हुन्छ है। र सो निकायले सूचना प्राप्त गरेको मितिले 15 दिनभित्रमा दरबन्दी अभिलेख अदावधी गरी त्यसको जानकारी प्रदेश र मन्त्रालय वा प्रदेश निजामती किताबखानामा पठाउनु पर्छ। जुन मन्त्रालय अन्तर्गतको दरबन्दी उसले स्वीकार गर्यो त त्यो कुरा त मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो रेस्पेक्टिभ मन्त्रालयलाई जानकारी गराउनु पर्यो, रेस्पेक्टिभ मिनिस्ट्रीलाई, सम्बन्धित मन्त्रालयलाई। सम्बन्धित मन्त्रालयले त्यो इन्फर्मेसन रिसिभ गरिसकेपछि त्यहाँबाट 15 दिनभित्रमा त्यसको रेकर्ड अपडेट गर्नुपर्छ है। अभिलेख अदावधी भनेको रेकर्ड अपडेट गर्ने र त्यसको जानकारी फेरि त्यो अपडेट गरिसकेपछि फेरि उसले इन्फर्मेसन कसलाई गरिदिनु पर्यो, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई, र अर्को भनेको प्रदेश किताबखानामा पठाइदिनु पर्यो। बहुत राम्रो, ठिक छ। अब एकदम भिभिआई भनेको यो अस्थायी दरबन्दी सिफारिस समिति बहुत सोधिराखेको छ क्वेसनहरू है।
की बार सोची छै
यो समितिका व्यक्तिहरूमा कति सदस्य रहने, यसका अध्यक्ष को रहने, संयोजक को रहने र सदस्य सचिव को रहने, त्यो त बिर्सनै नहुने।
पाँच चार जना पाँच जना।
र सकेसम्म पाँचैवटा समिति मेम्बरको नाम याद राख्नु, किनभने अहिलेसम्मको क्वेसनमा म हेर्दाखेरि पोहोर सालको सबै फ्याकल्टीको क्वेसन हेरेँ, यो वर्षको क्वेसन हेरिरहेको छु, अहिलेसम्म एउटा पनि क्वेसन त्यस्तो त सोधेन कि फलानु समितिमा देखाएको मध्ये कुन व्यक्ति रहने व्यवस्था छैन, एउटा क्वेसन पनि हेरिँदैन। तर हामी सम्भावित जोखिमलाई किन जोखिम लिने, हामी सबै व्यक्तिको नाम याद गरिहालौँ न, सब क्लियर। तपाईँलाई धेरै जसो सोधेको कि संयोजकको नाम त मस्ट भिभिआई, तर अस्ति एकजनाको सदस्य सचिवको नामबाट ल्याइदियो क्वेसन, त यो छँदैछ त तपाईँहरू याद गर्नु पर्यो।
आरो बिसर गए न त बहु संयोजक में
अब यो हेर्नु त अस्थायी दरबन्दी सिफारिस समिति छ। जस्तै अस्थायी दरबन्दी पनि राष्ट्र मिलले एउटा सिफारिस समिति छ, रेकमेन्डेसन कमिटी छ, जसमा प्रमुख सचिवैजी त्यसको कोअर्डिनेटरको रूपमा काम गर्छ। मन्त्रालयको प्रशासन शाखा हेर्ने सचिव यहाँ सदस्यको रूपमा रहन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासन शाखा हेर्ने है, अनि प्रदेशको आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिव यहाँ सदस्य रहन्छ। प्रदेशको कानुन विषय हेर्ने मन्त्रालयको सचिव सदस्य रहन्छ। र अस्थायी प्रकृतिको आयोग, समिति, निकाय, सचिवालय, कार्यालय वा आयोजनासँग सम्बन्धित मन्त्रालय एउटा रेस्पेक्टिभ मिनिस्ट्री छ जुन यसले यो कामहरू हेर्छ, त्यसका यहाँ हेर्नु त सदस्य सचिव रहन्छ, त्यहाँको सचिव सदस्य सचिव रहन्छ। त्यसरी 5 जना भयो, यो पाँचैजनाको नाम याद राखिदिनु। अर्को सङ्गठन व्यवस्थापन सर्वेक्षण समिति, ओएम सर्वे समिति, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वेक्षण समितिमा कतिजना रहने, यो पनि एकदम भिभिआई, एकदम भिभिआई है। भनेको यो 5 सदस्य रहने व्यवस्था छ। 5 सदस्यमा यहाँ पनि हेर्नु त सचिव छ संयोजकको रूपमा, सचिव छ सम्बन्धित मन्त्रालयको रेस्पेक्टिभ। भनेको ओएम सर्वे कसले गर्छ तपाईँलाई भन्यो भने कसले गर्छ ओएम सर्वे?
कोन करै छै रे ओएम सर्वे? गृह मन्त्री के कोन करै छै?
ओएम सर्वे कसले गर्छ?
गृहमन्त्री
कहे न।
अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे कसले गर्छ प्रश्नले सोध्यो भने कुनै ठाउँमा दरबन्दी थप्नु पर्यो, राख्नु पर्यो, हटाउनु पर्यो भने सम्बन्धित मन्त्रालयले हो।
लोकसेवा के कोन रहै छै? सम्बन्धित मंत्रालय के।
एकदम भेरी गुड। ओएम सर्वे गर्ने काम हो सम्बन्धित मन्त्रालयको, रेस्पेक्टिभ मन्त्रालयले, तर त्यो मुख्यमन्त्री तथा मन्त्री परिषदको योबाट स्वीकृति लिएर आउनु पर्यो।
सचिव न हुन्छ।
ओएम सर्वे गर्नुभन्दा अगाडि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एउटा सहमति लिएर आउनु पर्यो।
त्यो इम्पोर्टेन्ट क्लास हो।
आर्थिक मामिला तथा योजना मन्त्रालयको राय अनिवार्य लिएको हुनु पर्यो, अनि मात्रै ओएम सर्वे गर्छ। ओएम सर्वे गर्नको लागि एउटा समिति बनेको हुन्छ, त्यो समितिकोमा 5 जना रहन्छ, त्यो सम्बन्धित मन्त्रालयको सचिवज्यू संयोजक रहन्छ। मन्त्रालयको कम्तीमा 9औं वा 10औं सरको अधिकृत प्रतिनिधि सदस्यमा रहन्छ। आर्थिक मामिला हेर्ने मन्त्रालयको कम्तीमा अधिकृत 9औं वा सो सरको अधिकृत प्रतिनिधि सदस्यको रूपमा रहन्छ। सम्बन्धित मन्त्रालयको कानुन विषय हेर्ने अधिकृत सदस्यमा रहन्छ र त्यही सम्बन्धित मन्त्रालयको प्रशासन महाशाखा हेर्ने प्रमुख सदस्य सचिवमा रहन्छ। यो भन्नु यो सङ्गठन व्यवस्था सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयको सहमति लिई स्वीकृतिको लागि मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ ल है। भनेको ओएम सर्वे गरिसकेपछि यो गत वर्ष गण्डकीमा सोधेको हो कि सम्बन्धित मन्त्रालयले ओएम सर्वे गर्नुभन्दा अगाडि है रिपोर्ट बनाउँछ त कुन मन्त्रालयको अनिवार्य सहमति लिएको हुनु पर्यो, यो गत वर्ष गण्डकीमा सोधेको क्वेसन हो है।
मुख्यमन्त्री तथा मन्त्रिपरिषद।
स्क्रिनसट रहतै तब न एग्जाम के लागि पढ़तियै।
यस्तै कुराहरू त गण्डकीमा पनि आउँछ। भनेको त्यहाँको प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति लिनुपर्छ है। आर्थिक मामिला अर्थ मन्त्रालयको है, उहाँले तलब भत्ता सत्ता इत्यादि दुनियाँ व्यवस्था छ कि छैन, पैसा छ तब त राख्न पाइयो, त्यो कुरा छ। र त्यो स्वीकृतिको लागि मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ। यो भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पेश गरिदिनुपर्छ। यो सङ्गठन व्यवस्थापन सर्वेक्षण मूल्याङ्कन समितिमा सोध्यो भने 5 जना है। एउटा अर्को समिति पनि मैले राखिदिएको छु है, सङ्गठन व्यवस्थापन सर्वेक्षण ओएम इभ्यालुएसन कमिटी छ क्या, ओएम सर्वेको सर्वे गर्ने समिति फरक है। अनि यो ओएम सर्वेक्षण मूल्याङ्कन समितिमा फेरि 5 जना रहन्छ। यहाँको संयोजक भनेको हेर्नु त सचिव मन्त्रालयको, कुन मन्त्रालयको सचिव यहाँ संयोजकको रूपमा रहन्छ भने शासकीय सुधार हेर्नु त महाशाखाको यो त सदस्य सचिव भयो, शासकीय सुधार हेर्ने महाशाखाको संयोजक भनेको मन्त्रालयको। त मन्त्रालय भनिसकेपछि कुन मन्त्रालयको सचिव यहाँ सदस्यमा हुने भयो भन्नु त। अब मन्त्रालय भनिसकेपछि म पटक पटक भनिरहेको छु कुन मन्त्रालयको नाम लिने,
आर्थिक मामिला मुख्यमन्त्री।
न पर्छ। हाँ हाँ।
कुन मन्त्रालयको नाम लिने? मुख्यमन्त्री हो, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव। बस, भेरी गुड। यति बुझिहाल्यो भने त अलि बाटो नै विद्यार्थीहरू भयो त ठिक। अनि यो प्रदेश निजामती सेवाको पदको कार्य विवरण बनाई सम्बन्धित सचिव, विभागीय प्रमुख र कार्यालय प्रमुखहरूले लागू गर्नुपर्ने हुन्छ।
हो पागल। यही में ना
अब यो कार्य सम्पादन सम्झौता सम्बन्धी व्यवस्था यहाँबाट पनि तपाईँहरूलाई वस्तुगत क्वेसनहरू सोधिराखेको हुन्छ, नोटमा समावेश गरिएको पोइन्टहरू छ कि कार्य सम्पादन सम्झौता हुन्छ, एग्रिमेन्ट हुन्छ।
कहाँ?
कार्य सम्पादन कि के के काम गर्नुपर्ने छ यो एग्रिमेन्ट गराउनु पर्ने हुन्छ। कसैलाई सर्भिस दिनको लागि हायर गर्दै हो, नियुक्ति गरेको मान्छे हो, त्यो नियुक्ति गरेको मान्छेसँग त कार्य सम्पादन सम्झौता गर्नुपर्छ। त कार्य सम्पादन सम्झौता गर्दाखेरि कस कसले कस कसको बिचमा हुने भने प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको सचिव वा आयोगको प्रशासकीय प्रमुखको हकमा प्रमुख सचिवज्यूले यो कार्य सम्पादन सम्झौता गर्छ। त्यो दुई बिचको एग्रिमेन्ट भयो हो। यो सचिवज्यू र आयोगको प्रशासकीय प्रमुखको कार्य सम्पादन सम्झौता प्रमुख सचिवज्यूसँग हुने भयो। आयोजना प्रमुखको हकमा सम्बन्धित मन्त्रालय अन्तर्गतको आयोजना भएमा सो मन्त्रालयको सचिव वा आयोजना प्रमुखसँग हुन्छ। निर्देशनालय वा कार्यालय अन्तर्गतको आयोजनाको हकमा सम्बन्धित निर्देशनालय प्रमुख वा कार्यालय प्रमुखसँग कार्य सम्पादन सम्झौता हुन्छ। याद गर्नु, एकदम भिभिआई छ। र कार्यालय प्रमुखको हकमा निर्देशनालय प्रमुखसँग हुन्छ, निर्देशनालय नरहेको कार्यालयको प्रमुखमा सम्बन्धित मन्त्रालयको सचिवमा र अन्य कार्यालयको हकमा सम्बन्धित कार्यालय प्रमुख र विभागीय प्रमुख। यो तलको दुईवटा प्रश्नहरूको उत्तर तपाईँहरू दिनु पर्यो है। अरू पनि एकदम इम्पोर्टेन्ट छ, तर यो दुईवटा त बुझ्नु त। तपाईँहरूको कार्य सम्पादन सम्झौता कोसँग गर्नुहुन्छ? यदि तपाईँ सहायक तहमा कार्यरत हुनुहुन्छ भने तपाईँको कार्य सम्पादन सम्झौता कोसँग हुन्छ भन्नु त? तपाईँ सहायक तहमा कुनै अफिसमा काम गर्दै हुनुहुन्छ,
अंडा नहीं ले।
पढाउनु नि।
कोशी प्रदेशको है प्रदेश स्तरको कार्यालयमा सहायक तहमा हुनुहुन्छ, त तपाईँको कार्य सम्पादन सम्झौता कोसँग हुन्छ?
सर, कथी कथी
कार्यालय प्रमुख र विभागीय प्रमुखसँग हो, एकदम ठिक। तर तपाईँ कार्यालय प्रमुख आफै हुनुभयो भने, तपाईँ आफै कार्यालय प्रमुख भएको भए तपाईँ फेरि तपाईँको कोसँग कार्य सम्पादन सम्झौता हुन्छ? तपाईँलाई कसले कामहरू अढाइदिन्छ, एग्रिमेन्ट गरिदिन्छ? सम्बन्धित मन्त्रालयको सचिवज्यू। सम्बन्धित मन्त्रालयको सचिव भनेको तपाईँ स्वास्थ्यतिरको कर्मचारी पर्नुभयो भने तपाईँको मन्त्रालय कुन भयो त्यहाँ कोशी प्रदेशमा भन्नु त? तपाईँको रेस्पेक्टिभ मिनिस्ट्रीको नाम के हो? कहाँको सचिवज्यू? त्यहाँको एमओएच छ, स्वास्थ्य मन्त्रालय छ, त्यो स्वास्थ्य मन्त्रालयको सचिवज्यूसँग तपाईँको कार्य सम्पादन कार्य सम्झौता हुन्छ।
छ सर कते टैलेन्ट।
हो, भेरी गुड, बहुत मजा आयो।
ऊ तोर देखे कम्पिटिटर
ल ठिक, यति बुझ्यो भने त भयो।
ई छौरा सन बड़ी टैलेंट है।
होतन वा त छौरी सब है।
अनि यो क्वेसन पनि सोधिसकेको, कर्मचारीहरूको अभिलेख राख्ने काम कसले गर्छ?
प्रदेश निजामती किताबखाना।
प्रदेश निजामती सेवाको वा प्रदेश अन्तर्गत स्थानीय सरकारी सेवामा काम गर्ने कर्मचारीको रेकर्ड कसले राखिदिने? यो त नेपाल निजामती सेवा, नेपाल स्वास्थ्य सेवाको त राष्ट्रिय किताबखाना हरिहर भवन ललितपुरले राखिदियो डाटा रेकर्डहरू राखिदिने। तर तपाईँहरूको प्रदेश निजामती सेवा र प्रदेश स्थानीय तहको कर्मचारीहरूको कसले राख्ने गरिरहेछ भने प्रदेश किताबखाना। बहुत राम्रो, यो गत वर्ष उसमा गण्डकीमा पनि सोधेको क्वेसन हो।
सो स्किल न सर न करै छ।
यस्तै क्वेसन त गण्डकीमा सोधेको थियो, अब कोशीमा पनि यस्तै क्वेसनहरू सोध्छ।
एमे केने लिखल?
प्रदेश निजामती किताबखाना भयो।
एमे केने लिखल?
कर्मचारी बारे अभिलेख प्रदेश निजामती किताबखानाले राख्ने गर्छ।
अनि यो पदपूर्ति र पदाधिकार सम्बन्धी के कुरा छ?
काहे किताब खाना में रे?
नयाँ पद सिर्जना भएमा त्यसको जानकारी कति दिनभित्रमा सम्बन्धित मन्त्रालयले दिनुपर्ने?
ध्यान हैते न पढ़ाई में त रहतो न ध्यान त।
15 दिनभित्रमा।
एने ओने भर के ये करते रहतो ध्यान त।
र सम्बन्धित मन्त्रालयले त्यो सूचना प्राप्त गरिसकेपछि 1 महिनाभित्रमा त्यो लोकसेवा आयोगलाई पठाइदिनुपर्छ सूचना। त्यो हो। नियुक्ति पत्र कहिले दिने त? सिफारिस पत्र दाखिला भएको 15 दिनभित्रमा अख्तियारवालाले नियुक्ति दिने। अख्तियारवालाले नियुक्ति दिने भनेको नियुक्ति दिने अधिकारी यहाँ त छँदैछ तपाईँको। 15 दिन त तपाईँ प्रदेश लोकसेवा आयोगको सिफारिस पत्र बुझेर आउनुहुन्छ। सिफारिस पत्र बुझेपछि त्यो सिफारिस पत्र गएर जुन कार्यालयमा तपाईँलाई सिफारिस गरिदिएको छ त्यहाँ गएर त्यो दाखिला गराइहाल्नुहुन्छ, त्यहाँ टिपाइदिनुहुन्छ भने अब दाखिला त्यहाँ भइसकेपछि तपाईँलाई त्यहाँको अख्तियारवालाले जो नियुक्ति गर्ने अधिकारी छ तपाईँलाई कति दिनभित्रमा नियुक्ति गरिदिनु पर्छ?
ए 15 दिन भित्र 30 दिन भित्र त अथी करे कि
सोध्यो भने के भने एपोइन्टमेन्ट कति दिनभित्रमा तपाईँलाई गरिदिनु पर्छ? 15 दिनभित्र। Very good, 15 दिनभित्रमा नियुक्ति गरिदिनु पर्ने।
एगो कथे पढ़ले रहले 30 दिन 35 दिन।
राम्रो, ठिक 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 है। त यो भयो तपाईँको नियुक्ति दिने वा नियुक्ति रद्द गरिदिने अधिकारी को त यहाँ मैले अस्ति पनि निजामती सेवामा पनि पढाइदिएको, यो नियमावली पनि लेखेको छ। अधिकृत 11 वा सो सरहको पदमा प्रमुख सचिवज्यूले, अन्य अधिकृत पदमा सम्बन्धित मन्त्रालयको वा मन्त्रालय छ भने मन्त्रालयको सचिवज्यूले, आयोग छ भने आयोगको सचिवज्यूले, सचिवालय छ भने कुनै सचिवालयको सचिवज्यूले गर्न सक्छ। भनेको त्यहाँ रेस्पेक्टिभ तपाईँको सचिवज्यूले गर्न सक्छ। भनेको तपाईँ एज मान्नु तपाईँ स्वास्थ्य सेवाको कर्मचारी सपोज मान्नु कि तपाईँ जनस्वास्थ्य अधिकृतमा नाम निकाल्नुभयो, बिपिएचमा सिफारिस भएर जानुभयो भने त्यहाँ तपाईँलाई कसले नियुक्ति गरिदिन्छ भन्नु त? सपोज मैले बिपिएचको उदाहरण दिइरहेको छु, भन्नु त।
कसले नियुक्ति गरिदिन्छ? त्यो पदमा नियुक्ति गर्ने अधिकारी को हो? हो, एक्टमा प्रदेश सरकार छ। प्रदेश सरकार भनेको यो प्रमुख सचिवज्यू भनेको प्रदेश सरकारकै काम गर्न आएको हुन्छ। तपाईलाई के हुन्छ भने प्रदेश सरकार यदि तपाईँ प्रदेश सरकार यो बुझ्नु क्या, प्रदेश सरकार त्यहाँ यहाँ यो कानुनहरूमा के हुन्छ, दुई ठाउँमा दुई रङको भाषा के बोल्छ, आखिर कुरा त्यही हो। त्यो प्रदेश सरकारको मन्त्री परिषदको प्रमुख प्रशासकीय अधिकारी भनेको प्रमुख सचिवज्यू। प्रदेश सरकारले नियुक्ति दिनु भनेको त्यो कर्मचारीले नियुक्ति दिने हो, नेताले नियुक्ति दिने होइन। त्यहाँ कुनै कर्मचारीले कुनै नेताले नियुक्ति दिने हो भन्नु त? नेताले नियुक्ति दिने हो कि कर्मचारीले नै नियुक्ति दिने हो भन्नु त? हो, कर्मचारीले नियुक्ति दिने हो भने तपाईँहरू पहिला हेर्दाखेरि विचार गर्नु होला, प्रदेश सरकारै अप्सनमा खोज्नु। यो के छ, उसको कोशी प्रदेशको निजामती सेवा ऐनमा प्रदेश सरकारको नाम लिदियो, नियमावलीमा प्रमुख सचिवज्यूको नाम लिदियो।
कान दुनु लौकाए के चाही। कान देखाउ न कान।
ऐन र नियमावली छुट्याएको छ भने त्यही अनुसार बताइदिनु, नछुट्याएको छ भने तपाईँ के गर्नु, प्रदेश सरकार अप्सन छ, प्रदेश सरकार उत्तर दिनु।
न भेलु दुनु कान देखाउ।
प्रदेश सरकार भनेको प्रमुख सचिवज्यूलाई अङ्कित गरेकै हुन्छ, त्यो खोज्नु, प्रदेश सरकार उत्तर दिइहाल्नु न त, के गाह्रो छ र?
एना एना हिलाबी न, लेफ्ट राइट करी न।
गाह्रो छैन। प्रदेश सरकार,
न हेलो।
ल प्रदेश सरकार भन्नु।
फिर सीधा हाँ, कान देखाउ न दुनु कान। कान देखाइ।
एके बार देखावे कहै छै दुनू कि अलग अलग?
तनका दूर से पूरा देखाउ न एक बार।
ल
दुनू एके।
रुको एने रह। ल भेलो।
अनि सहायक स्तरको पदमा विभागीय प्रमुख अधिकृत सातौं स्तरको कार्यालय प्रमुखले नियुक्ति दिन सक्छ।
हमरा काने नहीं की।
विशेषज्ञ पदका बारेमा अलिक त्यो वस्तुगत त त्यति सोध्दैन। आधारभूत तह सम्बन्धी व्यवस्था छ।
हात हटा न हात।
यो आधारभूत तह हेर्नु त प्रथमदेखि पाँचौँ तह सुरुमा तहमा नियुक्ति गर्ने कर्मचारीको यो प्रथम स्तर कायम गरिनेछ। मैले हिजो एनमा भनिदिएँ, जो 5 वर्ष पुरा भएको, 10 वर्ष पुरा नभएको जसलाई दोस्रो तहमा कायम गरिदिन्छ।
भए गेलै। भए गेलै।
हिजै पढाइदिएको थिएँ मैले है। यो कुरा त यहाँ छँदैछ। 5 देखि 10 वर्ष काम गर्यो द्वितीय तहमा, 10 देखि 15मा तृतीय तहमा, 15 देखि 20 वर्षमा चौथो तह र 20 वर्ष वा सोभन्दा माथि भयो भने उसको पाँचौँ तह कायम गरिदिन्छ। अब हेर्नु, अब हाजिर हुन आएको कर्मचारीलाई सम्बन्धित कार्यालय प्रमुखले कति दिनभित्रमा जिम्मेवारी तोकेर तोकिदिनु पर्यो? कोही कर्मचारी हाजिर हुन भयो भने उसको जिम्मेवारी तोकिदिनु पर्यो, कामकाजको जिम्मा लगाइदिनु पर्यो, त 7 दिनभित्रमा त्यहाँको कार्यालय प्रमुखले तोकिदिनु पर्यो।
7 दिनभित्रमा।
सजिलो छ, नोटमा देखिरहेको छ कुरा। सरुवाका कुरा छ त यो निजामती सेवा नियमावलीमा के छ, हिजै हामी पढे कि सरुवा गर्ने कामहरू जस्तै हिमाली जिल्लामा 1 वर्ष पुरा गर्नु, पहाडको जिल्लामा 1.5 वर्ष पुरा गर्नु, तराईको जिल्लामा 2 वर्ष पुरा गर्नु, सरुवा भइहाल्छ।
तो अपन न लगै न त एक लाख देबू हम।
एके फेरमा भए गेलै।
हटा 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 न।
सरुवा गर्ने विभिन्न त्यहाँ क्राइटेरियाहरू बताइदिएको छु। अब त्यो कुराहरू कति अब तर
प्रोफाइल धरै छै
हाँ।
यो मन्त्रालयद्वारा श्रावण महिनामा गर्छ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले श्रावण महिनामा,
त अपन प्रोफाइल न धरिए, त अपन किछो न धरिए।
के मुँह देखा।
अख्तियार प्राप्त अन्य निकायद्वारा भाद्र महिनामा रेगुलर सेड्युल फिक्स गरिदिएको छ।
हटा हटा। पढ़ न त, अभी पढ़ न त, बाद में तू करिहे, पढ़ न।
यो वर्षमा हुने सरुवाहरू भनेको वर्षमा यसरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले श्रावण महिनामा र अख्तियार प्राप्त अन्य निकायहरू भाद्र मसान्तमा सरुवा गरिहाल्छ सरुवाको।
सब देखो कान कान पर्छु तकर एने होइ ने दुनू बचत।
अनि निजामती सेवाको यो प्रदेश निजामती सेवा कर्मचारीको 20 वर्ष 2 लाखको सावधिक जीवन बिमा खडा गरिदिएको छ। सेवामै छिर्ने बित्तिकै 2 लाखको सावधिक जीवन बिमा छ। प्रत्येक महिना उसको मासिक तलबबाट 400 कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र त्यतिकै रकम नेपाल सरकारले होइन, यो प्रदेश सरकारले थप।
कान देखा ओना न ह।
उसको बिमामा कसले थपिदिने? प्रदेश निजामती सेवाको कर्मचारीमा कसले बिमामा थप्ने भन्नु त?
न भेल बुझाइ
प्रदेश सरकारले थप्ने, त्यो प्रदेश सरकार त्यहाँ राख्ने
न भेल बुझाइ।
नै भेलै।
हो। भनेको उसको तलबबाट मासिक 400 काटा गरिदिने र 400 रुपियाँ प्रदेश सरकारले थपिदिने।
देखो ई सब देखो केना देखाबै, केना देखाबै
चल हम पाङ छी न रे।
कान हिलाबे न खाली एना एना हल्का हल्का।
2 लाखको छ। र कुनै कर्मचारी सेवाबाट अनिवार्य कम्पलसरी रिटायरमेन्ट भएमा
अभी टेकल।
ह्यान्ड पोजिसन is still.
यदि 1 वर्षभन्दा कमै कति भएको थियो, कन्ट्रिब्युसन गरेको थियो भने 20,000 रुपियाँ यो बिमा बापतको रकम पाउँछ।
केस न है रे, केस न है छै।
1 देखि 5 वर्ष कति भएको भए 40,000 रुपियाँ, के भनौँ यो 40,000 भनौँ, 40,000।
कहाँ भेल? कथी कहिए देखी न।
5 देखि 10 वर्ष काम गरेको भए 1 लाख रुपियाँ पाउँछ।
10 देखि 15 वर्ष काम गरेको भए 1.5 लाख रुपियाँ पाउँछ र 15 देखि 20 वर्ष काम गरेको भए 2 लाख रुपियाँ पाउँछ।
बा पढाइ पढेको।
ऊ बिमाको म्याक्सिमम 2 लाख छ। शैक्षिक वृत्तिको छ त शैक्षिक वृत्तिको कुरा त यो भनिसकेको, अस्ति नै हिजो क्वेसन आएको छ, यो शैक्षिक वृत्तिबाट त यो क्वेसन तानेको छ, सोधिसकेको अस्तिको जाँचमा है। के छ त शैक्षिक वृत्ति भनेको त्यो प्रदेश निजामती सेवाका कर्मचारीलाई दुई सन्तानलाई के छ कि कहिलेसम्म पाउने त 18 वर्षको उमेर नपुगुन्जेलसम्म भनेको अहिलेको समयमा बालिग हुने उमेर कति हो भन्नु त? कति वर्षमा तपाईँहरू बालिग भइहाल्नु भएको? तपाईँहरू त सबै बालिग हो कि होइन कि नाबालकै हो कोही यसमा अहिले पढिरहेको? नाबालक त कोही पढेको छैन होला। नाबालकलाई त जागिरै दिँदैन सरकारले, बालकलाई दिन्छ, बालक बालिकालाई दिन्छ। हो 18 वर्ष, 18 वर्ष भनेको बालिग हो। अहिले बालिग मताधिकारको कुरा आउँछ, तपाईँ निर्वाचनमा है, निर्वाचन आउँदैछ र बालिग मताधिकार भनेको मत खसाल्न पाउने कति वर्षको उमेर पुगेको व्यक्तिले मत दिन पाउँछ, आफ्नो नेता आफै रोज्न पाउँछ?
18।
एकजना यहाँ 28 सालको नाबालक छ, 28 सालको होइन 68 सालको नाबालक भन, त्यो अलिक कम भयो 28 साल।
म सब 27 लाग्यो
68 सालको नाबालक।
म सब बुढो बुढा पढाइ थती कोचिङ।
ल ल खुब मस्ती लिइरहेको छु, ठिकै छ क्लासमा त अलि
लिनुपर्छ।
Okay, very good. त अब के भनौँ, यो दुई सन्तानलाई 18 वर्षको उमेर नपुग्नु शैक्षिक वृत्ति भनेको पढाइ लेखाइको लागि हो। यो कति बेला पाउने त त्यो प्रदेश निजामती सेवाको कर्मचारी कुनै शारीरिक वा मानसिक रोग लागेर सेवामै रहन असमर्थ भयो या संजोगवश त्यो कर्मचारी के भयो, मरिहाल्यो है, मरिहाल्यो।
यो पुछला रहला। न मर गेलो काल
मरिहाल्यो भने अब त्यो कर्मचारीलाई उसको दुई सन्तान यदि छ, नाबालिग छ भने 18 वर्ष नपुगुन्जेलसम्म अधिकृत स्तरको सन्ततिलाई वार्षिक 5400 रुपैयाँ र सहायक स्तरको यही 4800 वाला सोधेको थियो,
पुछला रहला। ध्यान दिएको पढ,
कथी कहलकै?
4800 वाला सोधेको क्वेसन हो।
ध्यान रहतो तब न, बाद में सुनित रही सुन नि
अब रह्यो यो सन्तति वृत्तिको कुरा। त सन्तति वृत्तिको कुरा हेर्नुहुन्छ भने ल यो सन्तति वृत्ति भनेको त्यो बच्चाहरूलाई पालन पोषणको लागि यो कुन अवस्थामा दिएको छ भने कुनै प्रदेश निजामती सेवाको कर्मचारी सेवा अवधिमै रहँदै यदि मृत्यु भइहाल्यो र निजको नाबालक सन्तानहरू छ है, 18 वर्ष पुरा भएको छैन त ऊ मर्यो, त मर्दाखेरि कुन तहमा रहेर मर्यो र अहिले त्यो तहको स्टार्टिङ स्यालेरी अरू कर्मचारीहरूले कति खाइरहेको छ, त्यो कर्मचारीको सुरुको तलब स्केलको केही पर्सेन्टको आधारमा उसलाई सन्तति वृत्ति छ दुई सन्तानलाई भनेको सहायक स्तरको तहलाई 15% को दरले।
रे महीना में दै छै।
जस्तै सपोज मान्नु म 1 लाखको उदाहरण दिएँ, ल कुनै सहायक तहको कर्मचारीको 1 लाखको महिनाको तलब, एउटा सहायक तहको कर्मचारी पाँचौँ तहमा काम गर्दै थियो र काम गर्दाखेरि त्यो बेचारा संजोगवश मरिहाल्यो।
करैत रहै छै।
त्यसको विवाह भइसकेको थियो, बच्चा बुच्ची पनि भइसकेको थियो, तर त्यो बच्चा बुच्चीहरू 18
प्रमोद यादव।
चुप।
वर्ष पुगेको थिएन। अब त्यो बच्चा बुच्चीलाई त वृत्ति गर्नु पर्यो, हुर्काउनु पर्यो है। त त्यसको लागि त सरकारले के व्यवस्था गरिदिएको छ, जस्तै ऊ पाँचौँ तहमा रहँदाखेरि 1 लाखको महिनाको तलब खान्थ्यो भने उसको पाँचौँ तहको अहिले अरूको साथीहरूले अरू कर्मचारीहरू 1 लाखको तलब खाइरहेछ हाल पाँचौँ तहमा, त त्यो 1 लाखको 15% को दरले पाउँछ। त कति हजार रुपियाँ पाउँछ सन्तानहरूले?
मात्र 15 लाख 15,000।
15K हो एकदम। एक सन्तानले 15,000, अर्को सन्तान पनि छ भने 15,000। कसैको सन्तानै थिएन भने पाउँछ भन्नु त?
ए एक सन्तान के पाँच गो तो सबके 15-15 हजार।
कसैको सन्तानै छैन भने पाउँदैन। कसैको सन्तान अब बालक भइसक्यो भने पाउँछ? बालिग भइसक्यो भने पाउँदै पाउँदैन।
छिमेकीलाई दिने त न वाइफले पाउँछ।
ल सञ्जीवले भनिरहेको छ छिमेकीलाई दिने। त्यस्तो म्युचुअल एकाउन्टको व्यवस्था सरकारले गरेको छैन।
सर दुईटा वाइफ छ भने।
निःशुल्क कारोबार गरिदिन्थ्यो भने त यो गर्लफ्रेन्ड राख्न पनि प्रमोट गरिदिन्थ्यो त, सरकारले त सबैको घर बिगारिदिन्थ्यो त।
कान कान कथी
साँचो मेरो पाङ छिन रे।
कहाँ छ यहाँ गर्लफ्रेन्डको लागि सुविधा थोरै छ यहाँ।
हमनी के सट्ट देखै छी। एहन कान एहन कहै चोरी तू चोरी करै छी वैसे तोर कान चोरायल हौ।
तू कंठारवा छै।
कंठरवा छै रे। हाँ, हम देखै छी फोटो में देखै छी ओहिने खोजै छै।
हाँ राम।
रियल कान भेल।
रामा पाङ छु।
सर यसलाई अलि सम्झाउनुस् न।
ल
ई भिभिआई हो, भिभिआई पढाइ हो।
हो, ठिक छ। अब जवाब बढी ठट्टा मजाक नगर। भर्खरै प्रेम सप्ताह, भ्यालेन्टाइन डे विक सप्ताह सबै सकेको छ। जसको एउटा पनि गर्लफ्रेन्ड छैन भने त्यसै तिमीहरू बस एक्लै। त्यो राख्नु पनि हुँदैन। पढ्न आएको छौ कि गर्लफ्रेन्ड बनाउन आएको छौ? र त्यो पनि बनाउन सकेको छैन भने तिमी लाटो लाटी छौ।
बुझाइ छैन सर।
अब यति वर्षको उमेरसम्ममा तिमी एकजनालाई फकाउन सकेनौ भने के अरूलाई पछि फकाउन सक्छौ?
सर बिगर्ला हो।
सर लभ म्यारेज के लिए तो न कहा
विवाह गर्नलाई पनि बुवा आमाले नै खोजेर ल्याइदिनु पर्यो। ल
आप कोचिंग का जाता मास्टर साहब लभ मैरिज के लिए तो।
ल ल, ठिक छ ठिक छ। मैले कसैलाई ताना दिएको छैन, तर भनिरहेको छु।
भनिरहेको।
अब त्यो ल त यो अधिकृत 6 देखि 10औं तहको 12% हो, अधिकृत 11औं तहको 8%, 8%को दरले यो 15, 12 र 8% याद गर्नु होला, एकदम भिभिआई।
सर न।
अब के छ भने यो स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 छ, उसको कोशी प्रदेशको स्थानीय सेवा पनि पढ्नुपर्ने छ। अब स्थानीय सेवाको केही मेजर पोइन्टहरू मैले यहाँ ल्याइदिएको छु, बहुत राम्रो कुराहरू छ यहाँ।
टाइम कितना हो?
यो हामी सिकौँ, तपाईँहरूलाई बेसिक क्वेसनहरू आउँदाखेरि त एकदम सजिलो यही हो।
देख न
अब कोशी प्रदेशको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080, यो 2080 9 महिनाको 22 गते प्रमाणीकरण भई प्रदेश राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा गएको।
15 मिनट आरो ई पूरा है।
स्ट्रक्चर हेर्दाखेरि परिच्छेदको सङ्ख्या 14 र दफा 154 रहेको छ। यसको प्रारम्भिक परिच्छेदमा पनि त्यही संक्षिप्त नाम र परिभाषाहरू नै छ। त त्यो एउटा मस्ट भिभिआई यहाँ
ई पर्यो।
कानुन अंजलि हस्ता
भनेको यो स्थानीय सरकारी सेवाको दफा 3 मा यो स्थानीय सरकारी सेवा ऐनको दफा 3 मा गठन लेखेको छ।
एमे सूचना न हटैले रे।
र कोशी प्रदेशको स्थानीय सरकारी सेवा अन्तर्गत कतिवटा सेवा राख्न पाइने भने कानुनले व्यवस्था गरिदिएको छ।
रे आठवटा राख्नु भन न डाइरेक्ट।
यो को को बदमासहरू छ रे यो भ्यालेन्टाइन डेको। अब हामीहरू विवाहित मान्छेले टाइम, विवाहित मान्छेहरू त आफ्नो दुनियाँमा हुन्छ। ल
सर खै जबे करिन सकत हमरा घर वाले से मार खाबे न।
सन्तति वृद्धि भनेको पढाइ लेखाइ गर्न, पालन पोषण गर्न, हुर्काउन, त्यो कुरा छ। उसको निश्चित तलबको कुराहरू छ, त्यो आइसक्यो, मैले भनिदिएँ, एकपल्ट हेर्नु। ल
कोचिङ के सर के घर वाले मस्त हो, सुंदर सुंदर।
अब यो 8वटा सेवा छ यहाँ दफा 3 मा गठन बमोजिम भने स्थानीय सरकारी सेवा अन्तर्गत कतिवटा सेवा राख्न पाइने गठन गरिदिएको छ यो कानुनले 8वटा सेवा।
ओहिमे 6 गो में 8 गो न।
यो एकदम भिभिआई छ। यो पनि स्थानीय इन्जिनियरिङ सेवा, स्थानीय कृषि सेवा, स्थानीय प्रशासन सेवा।
जेम पर बिहानै भर क्लास करबे, परसों न होते त न रहबे।
ल अब त 8वटा सेवामा कुन कुन सेवा छ त्यो सबै नाम याद राख्नु है। स्थानीय इन्जिनियरिङ, स्थानीय कृषि, स्थानीय प्रशासन, स्थानीय कानुन सेवा, स्थानीय वन तथा वातावरण सेवा, स्थानीय शिक्षा सेवा, स्थानीय स्वास्थ्य सेवा। यो प्रदेश निजामती सेवा भन्दा दुईवटा फरक सेवा कुन कुन हो? एउटा स्थानीय कानुन सेवा र अर्को स्थानीय सूचना प्रविधि
सूचना र कानुन सर
हो। निजामती भन्दा फरक दुईवटा सेवालाई पनि हामी याद गरौँ।
सब पढ्दा पढ्दा बुढा सब प्रोभिन्स पढेको।
ओके, भेरी गुड, केही समस्या छैन, बहुत सजिलो छ। यो दफा 4 मा स्थानीय तह अन्तर्गत रहने तह र
सङ्घ के न पढत सर कि न?
सङ्घ के त सबै रहेछ न, सङ्घ के केकरा पढेको होइ छै तब पढाइले रहै छै, तर कोचिङमा पढाइ
पदनाम। स्थानीय तहमा पनि दुई तह छ, सहायक तह र अधिकृत तह रहने। सहायकमा पनि 4 तह, आधारभूत तह, सहायक तेस्रो,
चेन्ज न होइ छै सङ्घ के।
सङ्घ सङ्घ के एक्जाम देवे मजा है।
सहायक चौथो, सहायक पाँचौँ है। अधिकृत तहमा अधिकृत छैटौँदेखि 11औँ भनेको सर्वोच्च पद भनेको यहाँ अब यहाँ हेर्नु त, भर्खर यो क्वेसनहरू सोधेको, स्थानीय सरकारी सेवामा विभिन्न तहमा सम्बन्धित गाउँ सभा र नगर सभाबाट स्वीकृत सङ्गठन संरचना र दरबन्दी तेरिजहरू।
यहाँ अथियो न आइपिओ
यो प्रदेशतिर कसले स्वीकृत गरे बमोजिम थियो? प्रदेश निजामती सेवामा, प्रदेश निजामती सेवामा दरबन्दी कसले स्वीकृत गरे बमोजिम थियो?
बोली त, बोली न हालिस
भन्नु न, भर्खर त पढेको।
बोली न।
प्रदेश सरकार मन्त्री परिषदबाट स्वीकृत हुनु पर्यो, प्रदेश सरकारबाट।
नहालु तर
तर स्थानीय तहतिर स्वीकृत भनेको यहाँ हेर्नु त,
स्क्रिनसट गर्दा
गाउँसभा र नगरसभाबाट स्वीकृत दरबन्दी अनुसार तेरिजहरू रहने। स्थानीय तहमा कार्य विवरण र कार्य सम्पादन सम्झौता कोसँग हुने त? प्रमुख प्रशासकीय अधिकृत हुन्छ, उहाँले तयार गरेर त्यो लागू गर्छ कार्य विवरण कार्य सम्झौता। यसको एकदम सोझै उत्तर हो।
ह्यान्डसम Handsome sir.
सङ्गठन व्यवस्थापन ओएम सर्वे स्थानीय तहमा पनि हुन्छ। स्थानीय सरकारी सेवाको सङ्गठन संरचना र दरबन्दी सिर्जना गर्न प्रमुख प्रशासकीय अधिकारीको संयोजकमा एक सिफारिस समिति रहने। हेर्नु त, ल यहाँ कसको संयोजकमा छ त्यो ओएम सर्वे सिफारिस समितिको संयोजक को?
सर 8:30 बजे से पढ़ती तो नहीं।
ओएम सर्वे रेकमेन्डेसन कमिटीको कोअर्डिनेटर को? बहुत सजिलो उत्तर छ, प्रमुख प्रशासकीय अधिकृत पिपिए। अनि यो सङ्गठन संरचना दरबन्दीको प्रस्ताव कार्यपालिकाको सिफारिसमा फेरि गाउँसभा नगरसभाले पारित गर्छ। सिफारिस कसले गर्छ?
मैले
ओएम सर्वे गरिसकेपछि ओएम सर्वे अनुसार रिपोर्ट आयो भने ऊ कार्यपालिकाको सहमति, कार्यपालिकालाई खबर गर्छ, कार्यपालिकाले सिफारिस गर्छ, कार्यपालिकाको रेकमेन्डेसनको आधारमा गाउँसभा र नगरसभाले के गरिदिन्छ? पारित गर्छ। बहुत राम्रो, गाउँसभा नगरसभाले पारित गरिदिन्छ। अब रह्यो यहाँ स्थानीय सरकारी सेवाको पदमा पदपूर्तिका कुरा, यहाँबाट टिप्नु है। यहाँ मैले टिपाउन खोजिरहेको छु, अझै एउटा दुईटा पोइन्ट इम्पोर्टेन्ट टिपाइदिन्छु। हामीले जुन प्रदेश निजामती सेवामा पढ्यौँ त्यही कुराहरू यहाँ पनि छ। स्थानीय सरकारी सेवामा पदपूर्ति हुँदाखेरि स्थानीय सरकारी सेवाको सहायक चौथो तहमा
80 त 60 20।
कति पर्सेन्ट खुल्लाबाट पदपूर्ति हुने व्यवस्था छ सोध्यो भने अब मलाई बताउनु त।
80।
हिजो अस्ति हामी प्रदेश
100%, सहायक चौथ
100 चौथो 100।
निजामती सेवामा कति पढेको थिए?
यो त स्वास्थ्य का र बाउ ढुङ्गा।
स्वास्थ्यमा छ 100%, तर स्थानीय सरकारी सेवामा खुल्लाबाट कति पर्सेन्ट? 80%। त्यहाँ टिप्नु। अब लाटो भएर बस्ने होइन, बाठो भएर बस्ने, मैले जे भन्छु त्यो कुरा टिपिहाल्ने। त्यहाँ भनेको स्थानीय सरकारी सेवा सिधै सोधियो, त्यहाँ स्वास्थ्य सेवा खुलाएन भने 80% खुल्लाबाट, 10% कार्यक्षमताको मूल्याङ्कनबाट र 10% कासमु तथा ज्येष्ठता बापत। 80 10 10, बडा राम्रो। ठिक।
भएन ठिक।
कोशी प्रदेशको स्थानीय सरकारी सेवा हो, स्थानीयमै भनिरहेको छु मैले, अरू कसको भनिरहेको छु? स्थानीयमा भनिरहेको छु त अहिले। कोशी प्रदेशको स्थानीय सरकारी सेवा अन्तर्गतको सहायक चौथो तहमा खुल्लाबाट कति पर्सेन्ट पदपूर्ति गर्ने व्यवस्था छ? 80%। कार्यक्षमताको मूल्याङ्कनबाट कति पर्सेन्ट बढुवा हुने व्यवस्था छ? 10%। र कार्य सम्पादन तथा ज्येष्ठता बापत कति पर्सेन्ट छ? 10%। Very good.
वही न रिकॉर्डिंग तो नगरे मालूम।
ए यो रेकर्डिङ माग्नेहरू किन डिस्टर्ब गरिरहेछौ? नमाग न रेकर्डिङ, सुन न। जबसम्म रेकर्डिङ तिमी सुन्छौ फेरि चार पटक त्यो रेकर्डिङ सुन्नुपर्छ। अनि के गर्छौ? अहिले ध्यान दिएर सुन न, किन चाहियो रेकर्डिङ? मेरो आवाज के सुन्छौ? मेरो आवाज त त्यस्तो गायक जस्तो आवाज पनि छैन कि तिमी मोबाइलमा रेकर्ड गरिहाल्छौ अनि आवाज सुन्दाखेरि तिमीलाई मजा आउँछ। यो आउँदै आउँदैन, म त गायक जस्तो आवाजै छैन मेरो।
मजा आउँदै आउँदैन।
ल
खालि गायकको आवाज सुनेछि के?
झन् बोल्दा बोल्दै अहिले आवाज कस्तो भइसकेको छ यो 2 महिनादेखि।
सर छोड दे भेज दे, बाद में पढ़े के थाकी।
ल सुन सुन, एकजनाले भन्छ कि सर निन्द्रा लाग्छ मेरो आवाज सुनेर, त झन् ठिक छ, तिमीलाई सुत्नको लागि पनि त मजा आउँछ नि त, बडा राम्रो, ठिक छ।
पढलको कहाँ दुगो पेजै पढलको।
तर अलि मजाकिया स्वभावको मान्छे हो म, ठट्टा मजाक गरिरहन्छु, ठट्टा मजाक गर्छु, ठट्टा मजाक सुन।
बडा राम्रो हुन्छ, ठिक छ।
ल।
सर।
अपना घरो
सर उसलाई लोरिया गाएर सुनाइदिनु न।
सर एउटा सायरी भन्नु न सर।
लोरिया।
सायरी सायरी।
अरे म सिङ्गर होइन, पेसाले सिङ्गर भएको भए त राम्रो स्वर हुन्थ्यो नि त। पेसाले त शिक्षक हो, पेसाले स्वास्थ्यकर्मी हो, त मलाई साउन्डले के ठिकै छ, राम्रै छ, तर त्यति त्यो गायक जस्तो छैन। ल ठिक।
तोहर गोली तोहर प्यार में ताकत कथी लिख गीतो लिख देले।
ओके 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 ठिक छ। के भनेको थिएँ मैले, तपाईँहरू के टिप्नु? झन् यो रेकर्डिङमा यिनीलाई सायद लाग्छ मेरो आवाजसँग प्रेम भइसकेको छ कि क्या हो यसलाई। म भन्छु मेरो आवाज नसुन त, किन सुनिरहेछौ, रेकर्ड नगर, यहाँ त सुन। ल ठिक छ। अब हेर्नु, सहायक चौथो खुलाबाट 80% हो स्थानीय सरकारी सेवामा, कार्यक्षमता मूल्याङ्कनबाट 10% हो र कार्य सम्पादन तथा ज्येष्ठता बापत के हो भने 10% हो।
सर क्लासमा त अरू हँसी एकदम पेटो फुला देले हो सर। तोहर सबके क्लासमे पेट फुल गेल रहलो हमर पूरा मिसन के।
त्यो भन्नु। तर स्वास्थ्य सेवा किटान गरेर भनिदियो भने तपाईँ 100% नै भनिदियो हो। ओके, अब त्यस्तै हामी पाँचौँमा जाऊँ। त पाँचौँमा जाँदाखेरि त हेर्नु त, यहाँ त 80%, यहाँ 10% छँदैछ। अब पाँचौँ तहमा तपाईँको 60% त खुलाबाट छ स्थानीय सरकारी सेवामा, अनि कार्यक्षमताको मूल्याङ्कनबाट 20%, ज्येष्ठता तथा कासमबाट 20%। हो, यो भनिदिनु।
सर कभी अपने चैप्टर पढ़ावे की तू
इतने है ये।
Okay, very good.
स्थानीय सकतौ
यो निजामतीमा पनि त्यही थियो, स्थानीय सरकारी सेवामा थियो। अब तपाईँ अधिकृत सातौँ तहको लेखे, छैठौँ तहको के थियो?
स्थानीय के वहाँ तकला चलिहाल्यो।
मैले अस्ति के बताएको थिएँ कि छैठौँ तहमा के छ?
अब एगो दुगो चैप्टर तब सक जतै सर के।
छैठौँ तहमा 100% स्तर वृद्धिबाट पदपूर्ति हो, 100%। अब अधिकृत सातौँ तहको मलाई बताउनु त, सातौँ तहमा के पढेको थिएँ हामीले भन्नु त?
सातौँ के है त छठौँ सातौँ के सातौँ आठौँ रहलै न।
यहाँ मैले स्लाइड देखाइदिन्छु, त्यो स्लाइडबाट तपाईँहरू के गर्नु, स्क्रिनसट गरिहाल्नु।
स्थानीयमा सातौँमा 70% है, 70%
केही एकाध पोइन्टहरू छुटेको हुन्छ भने हामी यहाँबाट रिकभर गरिहाल्छु। ल, यो स्लाइडको तान्नु त फोटो। यहाँ हेर्नु, अधिकृत सातौँ तहमा हेर्नु त,
स्थानीयमा 70%, ओहिमे 60% रहलै।
सातौँ तहमा तपाईँलाई भन्यो भने कति पर्सेन्ट खुलाबाट स्थानीय सेवामा? ल भन्नु, यही प्रदेशमा हामी थिए भने 60 थियो, स्थानीय सेवामा कति पर्सेन्ट छ भनेर सोध्यो भने के भन्ने? अब हो 70 15 15 भन्नु पर्यो। यो कुरा नोटिस गर्नु, यो स्क्रिनसट लिइहाल्ने, मजाले लिने स्क्रिनसट।
सर कितना पढ़ाबे के
अनि यो 70% खुला प्रतिस्पर्धाबाट, 15% कार्यक्षमता मूल्याङ्कनबाट, 15% ज्येष्ठता तथा कासमुबाट।
इतने है, तो दोसर चैप्टर है। ई भे गेलो ना रे
हेर्नु त, अधिकृत आठौँ तहमा स्वास्थ्य सेवाको
कथी कितना पढ़ावे के?
चैप्टर
पद डाक्टर साहेबहरूको 100% खुलाबाट पदपूर्ति छ है।
कथी के निजामती के? अभी दो पान दो पेज पढ़ा तो।
है, बाँकी अरू तहको त स्तर वृद्धिबाट हो नि त, तर डाक्टर साहेबहरूको खुलाबाट छ।
तो तब सकिया जतौ।
नवौँ तहको सोध्यो भने हेर्नु त, 20 10 35 35, 20 खुलाबाट, अन्तर्तह प्रतियोगिताबाट 10%, कार्यक्षमता मूल्याङ्कनबाट 35% र अर्को कासमु तथा ज्येष्ठताबाट 35% यो स्वास्थ्य सेवा बाहेक।
नेपाल के मैच शुरू है।
तर स्वास्थ्य सेवामा पनि यहाँहरू त स्थानीय स्वास्थ्य सेवामा 20 10 35 35 नै नवौको सेम छ। अनि तपाईँको अधिकृत 11औँ तह है, अधिकृत 11औँ तहको हेर्नु त, अधिकृत 11औँ तहमा त 80% त तपाईँको कार्यक्षमता खुला छँदै छैन है।
तो गूगल उगल ना रहले चले।
भनेको कुन यस्तो तह छ जहाँ 100% बढुवाबाट पदपूर्ति हुने व्यवस्था छ भन्यो भने भन्ने के भन्ने भन्नु त?
गूगल कोन काम त सबै कुन पदमा 100% पदपूर्ति हुन्छ बढुवाबाट कही न
100% बढुवाबाट पदपूर्ति हुने अधिकृत 11औँ तह हो। अधिकृत 11औँ तह भन्नु बढुवाबाट स्तर वृद्धिबाट 100% पदपूर्ति हुने पद तपाईँको अधिकृत छैटौँ होला, चाहे अधिकृत आठौँ छ, स्वास्थ्य सेवा बाहेक अधिकृत आठौँ तह छ, त्यो छ स्तर वृद्धिबाट 100% पदपूर्ति हुने पद स्तर वृद्धिबाट। त यो कुराहरू हामी बुझिहाल्यौँ, त्यही म देखाउन कोसिस गरेको थिएँ। अब कहाँ जाउँ, कहाँ, ल त्यही जहाँ हामी पढ्दै थिए।
थियो।
अब त्यो हल्का यो स्थानीय तहको राम्रो कुराहरू त हेर्नु पर्यो। ठिक छ, हामी यसको
8:30 भेलै की?
नजिक नजिकमा आइसकेको छौँ। अब तपाईँलाई के छ, यो हामी पदपूर्ति अनि यो स्थानीय सरकारी सेवाको कुन पद रिक्त भयो भने कति तहको खाली भनेर भन्ने, त चौथो तहको पद रिक्त भए चौथो तहमै रिक्त भएको मानियो, हिजो पनि हामी पढेको। पाँचौँ वा छैटौँ पदको रिक्त स्थानीय सेवामा पनि भयो भने पाँचै तहको रिक्त मानेर माग्नु पर्यो। चिकित्सक डाक्टर बाहेक सातौँ आठौँ तहको पद रिक्त भयो भने सातौँ तहको माग्ने, डाक्टरहरूको आठौँ तहको रिक्त पद भयो भने त्यसैलाई मानेर पदपूर्ति गर्नुपर्छ। र नवौँ दसौँ तहको पद रिक्त भयो भने नवौँ तहको रिक्त भयो भने त्यहाँ पदपूर्ति गर्ने। अब यो समावेशी सम्बन्धी विशेष व्यवस्था हेर्नुहुन्छ भने स्थानीय सरकारी सेवामा पनि खुलाबाट पदपूर्ति हुने पदहरूमा 45% समावेशीतर्फ छुट्याए। सबभन्दा बढी आदिवासी जनजातिलाई छ 35%, महिलालाई 33%। यहाँ हेर्नु त, हामी त पढेको होइन यहाँ। अनि 6-6%, दलितको 6%, आर्थिक रूपले विपन्न खसारे 6%, थारू 6%, अनि मधेसी समुदायलाई मुस्लिम समुदायलाई 5% र अपाङ्गलाई सबभन्दा कम है, सबभन्दा कम अपाङ्गलाई छ 4% है।
स्थानीय भी अलगे सबके कानून रहै छै साला।
अब स्थानीय तहमा हेर्नु त, स्थानीय तहको नियुक्ति पदस्थापना र अवकाशको निर्णय गर्ने अधिकारी को तपाईँहरूलाई सोध्यो, एकदम बिबिआई।
प्रमुख सचिव।
त प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति पदस्थापना र रिटायर्डको डिसिजन गरिदिन्छ प्रमुख सचिवज्यूले, र अन्य पदहरूको कम्तीमा एक तह माथिको प्रमुख प्रशासकीय अधिकृतले डिसाइड गर्न सक्छ। त्यो एकदम सजिलो छ। परीक्षण कालको कुरा हेर्ने हो भने यो स्थानीय सरकारी सेवामा यो पुरुष कर्मचारीको हकमा 1 वर्ष, तर महिला र अपाङ्ग कर्मचारीको हकमा 6 महिना छ है। अपाङ्ग कर्मचारीहरूको पनि हेर्नु। ऊ सिटी स्क्यानको त्यो दियो ऊ लेखेर भोलि खुल्छ भोलि। ए यो पनि फिल्म पनि भन्दै थियो भोलि लिनु ल, होइन यो आज हेर्नुपर्छ फिल्म। ठिकै छ। अनि औषधिहरू पायो कि पाएन त्यो?
1000 एमजीको दिएन।
500 एमजीको मात्रै हो भने 3 चक्की खाँदा 1500 एमजी पुग्छ। कति कति दियो? एक महिनाले पुग्ने दियो कि दिएन? काउन्ट गर न। अनि अर्को पाएन, दुई थरीमा एउटा ऊ इन्सुरेन्समा पाएन होइन, त्यो किन्नु पर्यो।
इन्सुरेन्स जाने से कथी कहै छै?
ल ओके, ठिक ठिक, एकछिन बस म यो।
कथी पढ़ले?
बीमा न थाहा हो। त्यसलाई त मारिए अपना न थाहा हो त हमको भी कथो।
बीमा कथी कथी के होइ छै बात पता है?
ल यो कुरा हेर्नु, यो परीक्षण कालको कुरामा यसरी निजामती सेवामा पनि अपाङ्गताको लागि सोध्यो भने तपाईँहरू 6 महिना नै लगाइदिनु है।
ए सर, पुरुष अपाङ्ग भए उसको परीक्षण काल कतिको हुन्छ?
अपाङ्ग भएको व्यक्तिलाई 6 महिना प्रदेश निजामती सेवामा कोशीको र स्थानीय सरकारी सेवामा यो गरिदिनु है। 6 महिना अपाङ्गलाई अलि यहाँ सहुलियत दियो।
देखिन्छ अपाङ्ग छोटुवा सबके 6 महिना परीक्षण काल रहतै।
महिला जैसा।
व्यक्तिगत विवरण सिट्रोल फारमहरू यहाँ पनि 30 दिनभित्रमा स्थानीय सरकारी सेवाको कर्मचारीले प्रदेश निजामती किताबखानामा बुझाउनु पर्छ।
महिला में गिन 40 वर्ष तक ले महिला बुझ न छोटुवा के ना।
प्रदेश निजामती किताबखानाले त्यो विवरण प्राप्त गरिसकेपछि 15 दिनभित्रमा कर्मचारीलाई त्यो सङ्केत नम्बर उपलब्ध गराइदिनु पर्यो।
साला सबसे कंपटीशन सिविल में।
अन्तर्स्थानीय तह सरुवा छ है, अन्तर्स्थानीय तह सरुवा छ। अब हेर्नु यो क्वेसनलाई म तपाईँहरूले एकदमै यो अन्तर्स्थानीय तह भनेको के हो? तपाईँ कोशी प्रदेशकै जम्मा 137वटा स्थानीय तह छ र स्थानीय तहमा सिफारिस भइसकेपछि र 4 प्रति हो, 4 प्रति कोशी प्रदेश स्थानीय सरकारी सेवाको कर्मचारीहरू 4 प्रति, 5 प्रति होइन। सेन्टरवालाकोमा 5 प्रति जाऊ ल, अरुण 4 प्रति भएन, 5 प्रतिमा नजाऊ।
चाहिँ थाहा गेल छी फक पर पर।
अब के छ त यहाँ तपाईँलाई के क्वेसन छ भने यो अन्तर्स्थानीय तह सरुवा
एक पेज और।
एक बजे और।
हुन भनेको त्यही कोशी प्रदेशको एक स्थानीय तहबाट अर्को स्थानीय तह पुग्नको लागि त 2 वर्ष सेवा अवधि पुरा गर्यो भने सरुवा हुन्छ।
हम्म।
1 वर्ष सरुवा भइसकेपछि फेरि 2 वर्ष पुरा नगरिकन त अन्तर्स्थानीय तह सरुवा हुँदैन।
26 गो है, अभी 23 में जाए।
तर त्यही स्थानीय तहभित्रको एक वडाबाट अर्को वडामा तपाईँलाई कसले सरुवा गरिदिन सक्छ भन्नु त?
कोन?
अस्ति स्थानीय तहभित्र नै तपाईँको सरुवा पनि गरिदिन सक्छ, काज खटाइदिन सक्छ, त्यो कसले गर्न सक्छ भन्नु?
प्रमुख प्रशासकीय अधिकृतले। ओके, भेरी गुड, प्रमुख प्रशासकीय अधिकृतले। अनि यो हेर्नु त, सरुवा गर्दाखेरि सम्बन्धित स्थानीय तहको 75% दरबन्दी कायम राखी सरुवा गर्नुपर्ने हुन्छ। यो नोटिस गर्नु, एकदम भिभिआई क्वेसन छ, यो सोधिराखेको क्वेसन छ।
ओ सर, अब एक घन्टा से पढ़ले, 1 घन्टा 9 सेकेन्ड मैंने
75% दरबन्दी, जस्तै सरुवा गर्दाखेरि स्थानीय तहमा मानौ
एक घन्टा कहाँ, 2 घन्टा पढले त आधा घन्टा त गफै मारले।
देखिन एक घन्टा देखा।
एक स्थानीय तहमा 100 जना कर्मचारी काम गरिरहेको छ, त्यहाँ सरुवा कर्मचारीहरूको सरुवा यदि गर्नु पर्यो भने कतिजना कर्मचारीलाई राखेर बाँकीको कर्मचारीलाई सरुवा गर्न मिल्छ भन्नु त? त्यो 100 जनामा कतिजनालाई राख्नुपर्छ? एकैपल्ट सबैको सरुवा गर्न मिल्दैन। हो। ल, यो 75को कुरा भयो, ठिक हो, एकदम मैले बुझाउन खोजेकै त्यही हो। अनि यो बढुवा समिति पनि हुन्छ स्थानीय सरकारी सेवाको कर्मचारीको लागि। अधिकृत सातौँ वा सोभन्दा माथि तहको लागि बढुवा समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष रहने। अधिकृत छैटौँ वा सोभन्दा मुनिको तहको बढुवा समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य रहने। 5-5 जना दुवैमा हो। अध्यक्षज्यूको नाम याद राख्नु है। तपाईँहरूको बढुवा समितिमा बस्ने भनेको अधिकृत सातौँ वा सोभन्दा माथिमा प्रदेश लोकसेवा आयोग। यो लोकसेवा आयोग भनेको के बुझ्नु? प्रदेश लोकसेवा आयोग। प्रदेश लोकसेवा आयोगको अध्यक्षज्यू रहन्छ। अधिकृत छैटौँ वा सोभन्दा मुनिको तहमा त्यो प्रदेश लोकसेवा आयोगको अध्यक्षले अध्यक्ष वा निजले तोकेको आयोगको सदस्यहरू बस्न पाउँछ।
एकै भइगयो।
दुवैमध्ये कोही पनि हुन सक्छ। यो चाड पर्व दसैँ खर्चहरू त सेमै छ त, स्थानीय सरकारी सेवामा पनि पदमा बहाली गरिसकेपछि पाउने हो। त यो प्रदेश निजामती किताबखाना वा प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा एकाइबाट वा कोले निकायबाट, कोष तथा लेखा नियन्त्रक कार्यालयबाट तलबी प्रतिवेदन पास गराएर तलब भुक्तानी दिनुपर्ने हुन्छ। भनेको तपाईँले भन्यो स्थानीय तहको कर्मचारीहरूको तलबी प्रतिवेदन कहाँबाट पास गराउने भने ओरिजिनल उत्तर हो कोष तथा लेखा नियन्त्रकको कार्यालय। त्यो टिप्नु त त्यहाँ कोले निकायको कार्यालयबाट।
कोले निकाटा
त्यो एकदम उत्तर हो स्थानीय तहको कर्मचारीहरूको लागि।
कति कहले
प्रदेशमा त प्रदेशको कर्मचारीको लागि छ, स्थानीय तहको कर्मचारीको तलबी प्रतिवेदन कुन कार्यालयबाट?
स्थानीय तहको कर्मचारीको लागि कोष तथा कति गरिहाल्नु।
कसले तलबी पेश गराउँछ?
छैठौँमा त यहाँ छ त लोकसेवाको अध्यक्ष। छैटौँ र सातौँ हुन सक्छ, किन सक्दैन?
कथी कहले
दुइटैमा अध्यक्ष नै बसिहाल्यो भने त अध्यक्षता गर्न पाउँछन्। ल, कोले निकायको कार्यालयलाई बताइदिनु। त्यो स्थानीय तहको कर्मचारीको भनेको कोला जिल्ला स्थित प्रत्येक जिल्लामा एउटा कोष तथा लेखा नियन्त्रक कार्यालय हुन्छ। त्यो कोले निकायको कार्यालयबाट के गर्नुपर्छ भने तलबी प्रतिवेदन पास गराउनु पर्ने हुन्छ। स्थानीय सरकारी सेवाको कर्मचारीको शाब्दिक जीवन बिमा 2 लाखकै हुन्छ। स्थानीय सरकारी सेवाको कर्मचारीहरूको उपचार खर्च प्रदेश निजामती सरहकै हो, बराबरै छ है। प्रदेश निजामती सेवाको कर्मचारी जसरी 12 महिनाको तलब पाइरहेको थियो, सहायक स्तरको 21 महिनाको, एकदम भिभिआई कुराहरू छ, यो याद राख्ने। विशेष आर्थिक सुविधामा पनि प्रदेश निजामती सेवा कर्मचारीको बराबरै छ है। भनेको कुनै स्थानीय सरकारी सेवाको कर्मचारी सेवामा छँदैमा मृत्यु भएमा निजको परिवारको सदस्यलाई त्यस्तो कर्मचारीले खाइपाई आइरहेको 12 महिना बराबरको एकमुष्ट तलब विशेष आर्थिक सुविधा बापत दिनेछ।
हम खाली हेल्थ के पढ़
अवकाश योगदान निर्वृत्त वरणका कुराहरू, अवकाशका कुराहरू त्यही हो, सङ्घीय कानुनमा भए व्यवस्था अनुसार छ। यदि निजामतीको छ भने 58मा, स्वास्थ्य सेवाको छ भने 60मा।
कति खाना बनाएपछि कनियो भूख लागल।
भात बनावेर छ का टेन्सन खैबी?
ल,
जाइ छी दोकान में अंडा लियब खा लेब एगो तर्क।
हम भात भात बनाबी तू बनावेला छै जाइ छी बनाबू।
र सेम किन हुन सक्दैन? र सेम किन हुन सक्दैन? त्यहाँको जस्तो फेसिलिटी स्थानीय सरकारी सेवालाई दिएको छ त किन हुन सक्दैन?
उहे न सर, ई बुझ्दै।
बहुत गजबको मान्छे छौ रे बाबा।
रिकर्डिङ अफ भयो।
तिम्रै क्लासमा यहाँ पढाउने विभिन्न 10 प्रकारको सरहरू छ। 10 प्रकारको सरहरूले 10 प्रकारको काम गर्छ, 10 प्रकारको विषय पढाउँछ, त सबै सरहरूको तलब एउटै हुन सक्दैन भन्नु त?
सक्छ।
हुन सक्दैन एउटै तलब। कुनै बेला कुनै सुविधा फरक पनि हुन सक्छ। ल, फलानु अलि बढी समयको अनुभव हो, एक्सपिरियन्स हो, फलानुलाई बढी हुन्छ, कसैलाई कम हो।
ललन सरको बेसी।
तर यसमा के लजिक कुरा हो? लजिकल क्वेसन सोध्नु न त।
ओम कोचिङमा सबभन्दा बढी कसले कमाउँछ?
तलबी प्रतिवेदनको मैले के भने कि स्थानीय तहको कर्मचारीको तलबी प्रतिवेदन कोले निकायको कार्यालयबाट पास गराएर मात्रै भुक्तानी गर्छ। जिल्ला स्थित कोले निकाय है।
बलफेन्टी हो जति पढ्ते पढ्ते सेक्सन सी।
15 दिनभित्रमा स्थानीय तहको पद रिक्त हुँदा पनि 15 दिनभित्र। ल ओके ओके, हल्का यो गरेर दिनु। अनि यो पेन्सनको कुराहरू त सेम छ। उपदानमा बरु यहाँ हेर्नु त उपदानमा अलि स्थानीय सेवाको कर्मचारीलाई त उपदानमा जस्तै भनेको थिएँ कि 5 देखि 10 वर्ष काम गरेको भए प्रत्येक वर्षको लागि आखिरी आधा महिनाको तलबको दरले, 10 देखि 15 वर्ष काम गरेको भए प्रत्येक वर्षको लागि एक महिनाको तलबको दरले, अनि 15 देखि 20 वर्ष काम गरेको भए प्रत्येक वर्षको लागि आखिरी 1.5 महिनाको तलबको दरले, र 20 देखि 25 वर्ष काम गरेको भए अब आखिरी 2 महिनाको तलबको दरले चाहिँ स्थानीय सेवाको कर्मचारीलाई उपदान हो।
सब मार देते विद्यार्थीको पढाउँदै पढाउँदै पदप्पे पदप्पे मार।
अनि 20-25 भन्दा माथि कसैले काम गरिदियो भने आखिरी महिनाको 2.5 गुणाको दरले। यो याद गर्नु एकदम इम्पोर्टेन्ट सोधिराखेको छ।
हट हट बाक बाक।
पेन्सनको कुरा छ, जो पेन्सन पाउन एलिजिबल छ भने पेन्सनको फर्मुला त्यही हो, सेवा अवधि वर्षमा र आखिरी तलबको रकम भगे 50 गरेर पेन्सन पाउँछ। आचरणका कुराहरू प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको आचरणहरू सेम छ, फरक छैन। तर यहाँ लोकेसन उसको अलि फरक छ। यहाँ परिच्छेद 9 को दफा 70 देखि 85 सम्म छ, त्यो भनिदिनु। विभागीय सजायको कुरा गर्नु, विभागीय सजाय पनि मैले पढाइनँ, तर विभागीय सजायमा तपाईँहरू विचार गर्नुहोला, विभागीय सजायहरू उस्तै छ। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको डिपार्टमेन्टल पनिसमेन्टहरू जुन हामी पढेको हो नि त्यही कुराहरू छ, तर यहाँ डिपार्टमेन्टल पनिसमेन्ट दिने अधिकारी बरु फरक हुन सक्छ। सहायक स्तरमा अधिकृत 6देखि 8औं तहसम्म, हेर्नु त, सहायक स्तर र अधिकृत 6औंदेखि 8औं तहसम्म है। यहाँ हेर्नु त, यो 9 11 नभन्नु है, 9 11लाई काटिदिनु त यहाँबाट। सहायक तहदेखि अधिकृत 6देखि 8 भनेको सोझै भन्नुहुन्छ भने अफिसर 8औं लेभलसम्म कसलाई सजाय गर्न कसले सजाय गर्न पाउँछ, विभागीय सजाय कसले दिने?
प्रमुख प्रशासकीय अधिकृतले।
रे फरक के छ? आचरणको कुरा छ र विभागीय सजायको कुरा छ। त हिजो हामी प्रदेश निजामती सेवामा पढे, अब प्रदेश निजामती सेवामा पढ्दाखेरि त्यही कुराहरू अब म स्थानीय सरकारी सेवाको पनि बार बार त्यही कुरा भनौँ भन त, भनिराख्नुपर्छ बार बार त्यो कुरा।
अभी त क्लास हो के हो। अब ई पढ़तौ व्यसन सञ्चालन ऐन पढ़तौ ई जानु पढ़ाबे कि न।
फरक आइटम पढौँ न, फरक आइटम पढौँ। यो तपाईँको सहायक त स्तरको र अधिकृत 6देखि 8औं तहको प्रमुख प्रशासकीय अधिकृतले डिपार्टमेन्टल पनिसमेन्ट गर्न पाउँछ, उसको अधिकार हो।
र
र अधिकृत 9देखि 11औं तहलाई प्रमुख सचिवज्यूले गरिदिन्छ, प्रमुख सचिवज्यूले विभागीय सजाय गर्न सक्छ। यो लेखेको छ, प्रमुख सचिवज्यूलाई उत्तर दिनु। स्थानीय सेवाका कर्मचारीले पाउने विधाहरू यही हो, 10 प्रकारको। यो 10 प्रकारको हामी सबैलाई थाहा छ, भइपरि परविधा के हो, कति दिन पाउँछ, घर विधा के हो, बिरामी विधा के हो, प्रसुति विधा, प्रसुति स्याहार विधा, मृत्यु संस्कार विधा, अध्ययन विधाको यहाँ बढीमा 5 वर्षसम्मको व्यवस्था गरिदिएको छ।
छ भइ परी बिदा 6-6 दिन कके 12 दिन आइगे।
स्थानीय सेवाको कर्मचारीलाई बढीमा 5 वर्ष,
सब दिन
भइ परी बिदा 6-6 दिन कके 12 दिन आ घर बिदा
असाधारण विधा, सट्टा विधा, अतिरिक्त सेवा विधा, यो सबै 10 प्रकारको विधाहरू तपाईँहरू हेर्नु।
महीनामा आधा,
अनि विधा स्वीकृत गर्ने अधिकारी
12 महीना में आधा दिन,
एक दिन।
को है, स्थानीय सेवामा कार्यरत कर्मचारीको विधा कसले स्वीकृत गर्ने त?
12 महीना में ना आधा दिन, वर्ष में 30 दिन।
अध्ययन र असाधारण विधाको सम्बन्धित कार्यपालिका, सम्बन्धित कार्यपालिका भनेको गाउँ कार्यपालिका र नगर कार्यपालिका, अरू बेतलबी छैन यहाँ है। गाउँ कार्यपालिका र नगर कार्यपालिकाले भनेको तपाईँलाई हिजो अस्ति सोधेको हो कि स्थानीय तहको कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्ने व्यवस्था छ भन्नु त?
रेकर्ड कर दे बौआ मत की छथि।
अध्ययन विधा कसले स्वीकृत गर्ने व्यवस्था छ?
सम्बन्धित कार्यपालिका
यो सोधेको क्वेसन हो। र सम्बन्धित कार्यपालिका। अब भन्नु त, त्यो कुनै गाउँपालिकामा कार्यरत, ल सपोज मानौ म कुनै नगरपालिकामा काम गरिरहेको छु, नगरपालिकामा काम गर्दाखेरि मैले स्थानीय कोशी प्रदेशको कुनै नगरपालिकामा विराटनगरको महानगरमा काम गरिरहेको छु, त विराटनगरको महानगरमा काम गर्दाखेरि मेरो अध्ययन विधा कसले स्वीकृत गरिदिन्छ भन्नु त? अब
त सम्बन्धित कार्यालयले
कसले गरिदिन्छ भन्नु? त्यो महानगरको कार्यपालिकाले गर्छ कि गर्दैन भन्नु त?
हो, महानगरको कार्यपालिकाले गर्छ विधा स्वीकृत, त्यही हो। अरू सबै विधा तपाईँको सम्बन्धित कार्यालय प्रमुख र विभागीय प्रमुखले विधा स्वीकृत गरिदिन्छ है।
देखिए भेल कि नहीं अरे देलो कि रिकॉर्डिंग।
यही कुराहरू थियो हाम्रो, अलि मेजर मेजर कुराहरू तपाईँलाई सोध्ने कुराहरू सबै मैले राखिदिएको छु नोटमा। नोट आफ्नो हेर्ने, पढ्ने, रिभिजन गर्ने मूलभूत कुराहरू आइसकेको छ। अब यो अनलाइन ग्रुपहरू यसैमा बस्नु। विनोद सर आइसकेको हो क्लासमा भन्नु त?
अरे भे गेलो रिकॉर्ड करी ना।
विनोद सरके सुने न त।
र महेश, के छ समस्या महेश?
सर, यो अस्थायी दरबन्दी कसले स्वीकृत गर्छ भने प्रदेश सरकार भने कि प्रमुख सचिव दुइटै छ भने के गर्ने?
होइन, प्रदेश सरकारको नाम।
अनि त्यो अस्थायी समिति के भन्छ अस्थायी दरबन्दी सिफारिस समितिमा त संयोजक फेरि प्रदेश सचिव छ सर।
दरबन्दी कथी कहै स्थायी दरबन्दी दुरबन्दी?
नौकरी न लगा सेट रही छ
सिफारिस समितिमा हो नि, उसले रेकमेन्डेसन गर्ने हो, तर उसले एप्रुभल थोरै दिने
भनेपछि प्रदेश सरकारलाई हुने।
हो प्रदेश।
मैं ये सब
अनि सर एउटा मानव अधिकार प्रत्याभूति भनेको के होला सर?
कसो
ध्यान विषय पर
यो ह्युमन राइटको फिलिङ हुनु पर्यो। जस्तै सुशासन कायम गर्नको लागि यो कुरा म पछि अहिले भोलि हाम्रो पढाइ हुन्छ सुशासन ऐन, बुझ्नुभयो? एकदम मजाको टपिक छ सुशासन ऐन।
सुन्नुभयो?
तपाईँहरू क्लास मिस नगरिकन पढ्नु होला, म धेरै कुराहरू सिकाउँछु त्यहाँ।
आई ना होते यहाँ नहीं सुशासन
जहाँ दुईवटा क्वेसनहरू तपाईँहरूलाई आउँछ। त्यो उसको प्रशासनिक काम सञ्चालन गर्ने आधारहरूमा के उसले त्यहाँको प्रदेश स्तरबाट प्रशासनिक काम हुन्छ भने मानव अधिकारको प्रत्याभूति भएको पनि हुनु पर्यो नि। सबैले भन्छ के हाम्रो मानव भएको कारणले हामीले यो सुविधा पाउनुपर्छ, सरकारले हामीलाई यो सुविधा उपलब्ध गराइदियो, त्यो बेस लिनु पर्यो कि लिनु परेन भन्नु त? ह्युमन राइट फिलिङ गराउनु पर्यो नि।
पोय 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 पोय
यो रिटेनमा सोधेको क्वेसन हो, म भोलि बताउँछु त्यो क्वेसन।
हटा हटा हटा।
भोलिको क्लासमा हाम्रो छ, कसैले क्लास मिस नगरिकन अनिवार्य रूपमा जोइन भई पढ्ने सुशासन।
सर आज क्लास छ कि छैन 8 बजेपछि?
अनि सर त्यो अब नेक्स्ट क्लासको लागि नोट पनि हालिदिनु न।
नेक्स्टको हालेको अनलाइन पढिराख्नु भएको हो तपाईँ?
हजुर हजुर, म अनलाइन पढ्दैछु।
ल ओके ओके, केही टेन्सन छैन। त्यो बुझिराख्नु कति भएको, भर्खर जोइन गर्नु भएको हो?
होइन होइन सर, म त गण्डकीदेखि नै हो।
ए गण्डकीदेखि नै हो भनेको अहिले त ठिक छ, राम्रो भइरहेछ क्लास, बुझिराख्नु भएको हो?
एकदम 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 99% बुझिरहेको छु।
ए ल एकदम ठिक छ। अहिले एकाध पर्सेन्ट छ भने पुनः रिभिजन गर्दाखेरि भइहाल्छ।
झुट बोले
ओके ल ठिक।
बुझिगेल।
हुन्छ सर, हस्, thank you.
लोकल
सर
भन्नु।
सर यो स्थानीय तहबाट तपाईँ भन्नुभयो नि, एक वाडाबाट अर्को वाडामा त्यो सरुवा कसले गर्छ सर?
मधेसे टाउन।
त्यो सुनेन त्यति बेला।
ए प्रमुख प्रशासकीय अधिकृतले,
ए ल ल।
तर अन्तर स्थानीय तहमा त ऊ मन्त्रालय।
ब्रेन भी हेला अरे रिकॉर्ड करी ना कट जतो तो कौन ठीक चल जतो एको मिनट में भाग
ओके, अहिलेलाई यो बाँकी साकी तपाईँहरू क्वेसनहरू अर्को क्लासमा म भर्खर पछि लिङ्क पठाउँछु, त्यसमा जोइन भएर मलाई एकाध क्वेसन सोध्नु होला, म अर्को टपिक पढाउँछु।
4 बजे भाग।
अहिले मिटिङ इन्ड गरिदिएँ किनभने त्यतिकै म 15 मिनट जति बढी क्लासको लिइसकेको छु। तपाईँहरू आफ्नो क्वेसन राख्नु होला। विनोद सर यहाँ जोइन भएको छ कि छैन भन्नु त? विनोद सर,
छैन सर।
विनोद सर जोइन भएको छ छैन? त्यसो भए म मिटिङ इन्ड गरिदिन्छु। ल ओके,
हाँ फिर माथा दुखा ले पढ़ते पढ़ते। बाप रे सर ए टीवी पर चल गेल रे तू पहले मोबाइल के सेव कर।
न सेभ करे के है, एक कट करे के है।
पीछे मना थी जी।
ये अब भेलै। कय घंटा के रहलो?
दुवैजनाले जोड लगाउने हो, यहाँ विद्यार्थीले पनि जोड लगाउने र हामीहरू पनि
50 मिनट के वीडियो में। ए 50।
हो बाबु 1.5 घंटा के एमे के भेल?
गरिदिन्छु त्यसको सहकार्य। ल